अब मैले त सरकारले चाहिँ पुरै खर्च बेहोर्दै, स्याम्बा जस्तो खेलाडी नेपालमा कहिले जन्मिएको पनि छैन, भोलि पर्सि पनि अब के हुन्छ भन्न सकिँदैन।
त्यही त।
त्यस कारणले सरकारले नै चाहिँ गरिदियोस्। तर अदालत गए, अदालतले रोक भन्यो, तर मान्दैन।
नमान्ने चाहिँ कसको टिम हो र यस्तो नमान्नु होला अदालतको कुरा।
होइन, अदालतले नमान्ने त कस्तो हुन्छ?
होइन, नमान्ने। यो सोको नाम चिलपिल किन? चुलबुल राखे भए हुन्थ्यो कि।
चुलबुल त्यो पनि दामी छ हजुर।
अर्को चाहिँ प्रश्न चाहिँ अब मलाई यहाँ अलिकति अप्ठ्यारो पऱ्यो कि, कारण के भनेदेखि चाहिँ नि मेसीको
रोनाल्डो ल
मेसीको मात्रै
मात्रै छ चाहिँ अब यहाँ म त त्यसको कारण छ फेरि
केटालाई थाहा छ थाहा छैन, नेसनल फुटबल प्लेयर हुनुहुन्छ है उहाँ फेरि। गाइस मलाई जहाँसम्म लाग्छ हजुरको ज्वाइँ फेरि बार्सा फ्यान हो नि।
त्यो चाहिँ
ल है यति बेर म त बुढो भइसकेर सोध्ने केटाहरू याद गर
आफ्नो आफ्नो क्लबको गेम भएपछि त हेर्नु पऱ्यो नि।
है त्यो त त्यो त्यो
हुटिङहरू पनि हुन्छ कि?
अब भदौ 23 र 24 गतेको जुन चाहिँ नि एउटा आन्दोलन भयो, त्यो आन्दोलन दुई दिनको आन्दोलन होइन।
हजुर त्यही त, त्यो त पाइल अप एक्ज्याक्टली
त्यो 20औँ वर्षदेखि नेपाली जनतामा जुन किसिमको असन्तुष्टि, आक्रोश थियो, त्यसको विस्फोट भएको हो भदौ 23 गते र 24 गते।
हजुर।
मैले चाहिँ नि 1982को वर्ल्ड कप फाइनल चाहिँ नि स्टेडियममा बसेर हेरेको।
ओहो त्यही चिज मेसीले बवाल गर्ने हो क्या।
रोनाल्डोले पनि त्यतिकै कम छैन। तर युवापन चाहिँ नि आउनको निमित्त अघि मैले भनेका कुराहरू पनि चाहिन्छ है। त्यस कारणले गर्दाखेरि म आफूलाई अहिले पनि युवा नै ठान्छु।
होइन इन्डिया पनि हाम्रै सपोर्ट थियो त्यो बेला, हुन त अब हुने नै भयो इङ्ल्यान्डको अगेन्स्टमा इन्डिया त।
वाइल्ड हुन्छ, वाइल्ड। अफकोर्स परेको इङ्ल्यान्डको अगेन्स्ट पऱ्यो, झन्डै 4
झन्डै झन्डै बिताइसकेको थियो,
त्यही भने
रन
इतिहास बनाउन थालिसकेको थियो।
रेकर्ड ब्रेकिङ हुन्थ्यो।
इतिहास बनाउने क्रममा अब भदौ 23-24 गतेबाट फुल टर्न भयो नि। अब जस्तो हजुरले लेख्नुभएको किताबको लास्ट च्याप्टरै अलिकति रिभाइज गर्नुपर्ने हिसाबमा भयो होइन। सो लाइक हजुरले कसरी लिनुभएको छ यसलाई?
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond.
Please welcome back to another episode of Chilpil.
Chilpil.
As always म छु, उत्सव दाई हुनुहुन्छ,
र आज हामीसँग को हुनुहुन्छ, अब इन्ट्रोडक्सन त चाहिँदैन, तर लाइक मेनी फिल्ड्समा भेटरान हुनुहुन्छ उहाँ, be it sports, be it politics, अनि politics, be it art, song writer, गीत। So is a veteran in two fields, स्पोर्ट्समा पनि, फुटबलमा पनि, टेनिसमा पनि।
टेनिसमा पनि।
एन्ड करेन्टली पोलिटिकलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ since 2015. So let's welcome Kamal Thapa sir.
हस्, धन्यवाद है।
Welcome welcome.
कस्तो थियो अङ्कल इन्ट्रोडक्सन हाम्रो?
अलिकति एउटा चाहिँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अहिले म पूर्व अध्यक्ष।
पूर्व अध्यक्ष,
पूर्व अध्यक्ष। ए ओके।
पहिला त अब धेरै वर्षसम्म अध्यक्ष थिएँ।
अध्यक्ष बस्यो।
हामीलाई त जहिले पनि त हजुरै जस्तो लाग्छ, अनि त्यो सिनोनिम हुन्छ नि त, त्यस लाइक
फेस है, फेसै जस्तो लाग्ने है।
हो, निकै लामो समय भयो नि त।
फेस धेरै लामो समय भयो नि त बच्चादेखि सुनिरह, अनि अब त्यो हजुर भनेपछि हजुर नै हो।
हजुर। अब यो फर्मल्ली चाहिँ नि यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा काम
हजुर
हजुर
र दुईवटा प्रश्न है।
स्योर हजुर, हस्
काम चाहिँ म एउटा यो किताब,
ए ओके
ए हजुर,
यो मैले हालसालै एउटा किताब लेखेको छु।
हजुर
कहिलेकाहीँ बसी बिहालो गर्छु
हजुर
हजुर।
किताब लेख्ने।
हजुर
यो एक प्रकारको सोख पनि छ, किताब पढ्छु अनि त्यसपछि लेख्न पनि मन लाग्छ।
हो।
मैले अहिलेसम्म चारवटा लेखिसकेँ, यो पाँचौँ हो।
ओके।
यो पाँचौँ किताब करिब एक हप्ता अगाडि, 2 हप्ता अगाडि मैले यसको विमोचन गरेँ।
हजुर।
अब यहाँ कस्तो भयो भने यो किताब चाहिँ मैले लेख्दाखेरि 84 सालमा चुनाव होला भन्ने हिसाबले बिस्तारै लेख्दै गएँ, तर अब फेरि 82मै हुने भइसकेपछि अलि हतार हतार भयो।
होला भनेर थियो ओके।
त्यसै लास्ट च्याप्टर चाहिँ नि अझ मैले सोचे अनुसारको भएको छैन।
रिभाइज।
तर एनिवे मतलब चाहिँ नि यो किताब खास गरी अब राजनीतिक विचारधारा, आइडियोलोजीमा इन्ट्रेस्ट राख्नेहरूको निमित्त यो उपयोगी हुन्छ। किनभने एउटा इन्ट्रेस्टिङ कुरो के छ भने नेपालमा धेरैलाई थाहा छैन, यो 7 सालमा प्रजातन्त्र आयो भन्ने त सबैलाई थाहा छ। यो प्रजातन्त्र आएदेखि अहिलेसम्म कुन विचारले नेपाललाई रुल गरेको छ त्यो चाहिँ नि कमै मान्छेले सोचेका छन्।
भन्ने कुरा चाहिँ
चाहिँ वास्तविकता के हो भने 7 सालदेखि अहिलेसम्म नेपालमा वामपन्थी अर्थात् लेफ्टिस्ट आइडियोलोजी र पोलिटिकल पार्टिजकै वर्चस्व रह्यो।
लेफ्टिस्ट हो।
वेयरएज नेपाली समाज त्यसको ठिक विपरीत छ। चाहिँ नेपाली समाज सनातन धर्म, संस्कृति, परम्परामा आस्था राख्ने होइन, अब ट्रेडिसनल सोसाइटी छ, तर रुल चाहिँ कसले गरेको छ भनेदेखि चाहिँ नि आफूलाई अब चाहिँ नि लेफ्टिस्ट चाहिँ नि जसले अब धर्मै मान्दैनन्, भगवानै मान्दैनन्, अब 95% चाहिँ नि ओमकार परिवार भएको देशको जनताको रुल चाहिँ उनीहरूले गरे।
कल्चर हाम्रो हो एकदमै। त्यो चिजबाट टाढा राख्ने।
यो कन्ट्राडिक्सनलाई हटाउनको निमित्त अब वैचारिक रूपमा कता जानुपर्छ त, के हो हाम्रो चाहिँ वास्तविक र त्यसको खोजी गर्दै जाँदा, अध्ययन गर्दै जाँदा त्यसको रुटमा म पुगेँ। त्यो रुटमा चाहिँ नि भने चाहिँ के नेपालको पूर्वीय दर्शन वा वैदिक दर्शन, त्यो वैदिक दर्शनमा आधारित philosophy should be our future political course of action हुनुपर्छ भन्ने आधारमा चाहिँ यो किताब लेखेको छु।
item एउटा driving force भनौँ न। ओके। ओके, हस्।
यो पहिला किताब चाहिँ मैले अब दुईजना हुनुहुन्छ, एउटा मात्र चाहिँ कसलाई दिने?
अब यहाँ अब पढे लेखा भने
पढ्ने मान्छे आउँदै होला, धेरै पढ्ने मान्छे आउँदै।
अब दुईजना
अलिकति पढे लेखा भने म अङ्कल त्यही भएर मलाई दिनु न।
अलिकति होइन, यसमा पनि अब कति कुरा त मैले बुझ्दा नि बुझ्दिनँ, गाह्रो छ हजुरले बोल्ने
होइन
म बुझाउँला क्या तँलाई, म बुझाउँला।
वर्डहरू होइन, म बिस्तारै बुझ्छु।
होइन, यो किताबको चाहिँ अब म चाहिँ नि अलि बुझ्ने गरी अङ्ग्रेजीमा पनि त्यसलाई चाहिँ नि ट्रान्सलेट
हजुर।
ए ओके, हस्,
गर्दैछु।
ए त्यस्तो भए
स्योर स्योर स्योर।
सो that त्यो भनेदेखि अहिलेको चाहिँ नि नयाँ चाहिँ नि जेनेरेसनले पनि हजुर हस्
हुन्छ, यो हामी यहाँ अफिसमा हुन्छ, हुएभर लाइक्स टु रिड यहाँ बसेर मजाले, किन यो सबैको लागि सायद रिलेटेड कुरा हो नि, रिलेटेबल कुरा हो,
हजुर हो हस्
हजुर,
त्यही भएर एउटा हानौँ त
हस्
यहाँ दिएपछि अफिसको भयो, पर्सनल एकजनाको भएन कि अफिसको भयो, सबैजना।
हानौँ। ल ट्याक्क लाएर एउटा चाहिँ
हस् हस् ल
हस् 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 हस्
ल है गाइस, ट्याक्क फोकस फोकस
दुवैजनालाई चक्लेट गरौँ
ए ल
मिलाऊ यहाँ। ल
न, दुईजनालाई यता यता
मिलाएर ल, हस्, thank you very much. यसरी घुमाएर
फिफ्थ, उहाँको फिफ्थ किताब हो यो हजुर, यो चाहिँ
सम्वर्धनमा
सम्वर्धन बहादुर
सम्बोधन।
Very difficult to pronounce.
है, पढ्न कति गाह्रो होला।
हजुर होइन, त्यो चिज चाहिन्छ किनकि हो त्यो अब जस्तो अघि कुरा गरिरहेको थियौँ नि।
अब यो त होइन, यो त के अरे कामको कुरा भयो।
हजुर
अब प्रश्न दुईवटा छ मेरो बिफोर we
ए हजुर,
हजुर, प्लिज प्लिज प्लिज।
start है। यो सोको नाम चिलपिल किन?
सोको नाम चिलपिल चाहिँ कस्तो हो भन्दाखेरि हामीले अब ऱ्यान्डमली यत्तिकै बस्यौँ, अब सो चाहिँ कस्तो बनाउनु सोच्यौँ भन्दाखेरि हावा बनाउनु पर्छ सो, किनभने सबैले इम्पोर्टेन्ट क्वेसनहरू सोधिहाल्छन्, सिरियस भइरहेको सबैमा।
बजारमा अरू प्रोग्राम त छँदैछ, इम्पोर्टेन्ट क्वेसन
फेरि यो कोरोनाको बेला आएको भएर, लकडाउनको बेला आएको भएर अलिकति
चुलबुल राखे भए हुन्थ्यो कि?
चुलबुल त्यो पनि दामी छ हजुर,
त्यही त चुलबुल
ए यो
है कस्तो
चिलपिल,
किताबतिर गएँ त, ठ्याक्कै किताबतिर गएँ त कन्भर्सेसनको सिधै सुरुमै।
दामी यार। तर यो न चुलबुल पनि दामी छ।
त्यही त चुलबुल।
ओइ रेजिस्टर गरिहाल है केटा, यो चुलबुल चाहिँ
अनि अर्को चाहिँ नि प्रश्न चाहिँ अब मलाई यहाँ अलिकति अप्ठ्यारो पऱ्यो कि, कारण के भनेदेखि चाहिँ नि मेसीको
रोनाल्डो ल
मेसीको मात्रै
मात्रै छ चाहिँ अब यहाँ म रोनाल्डोको फ्यान होइन त, मेसीको पनि म उत्तिकै चाहिँ नि मलाई
ए लु,
सेम, म सेम हजुर हो
मनपर्छ, तर अब 1 र 2 गर्नु पर्यो भने
हजुर।
सुरुमा रोनाल्डै आयो।
रोनाल्डो चाहिँ नि 1, त्यसको पनि कारण छ, त्यसको कारण छ फेरि,
केटालाई थाहा छ थाहा छैन, नेसनल फुटबल प्लेयर हुनुहुन्छ है उहाँ फेरि गाइस।
त्यसको कारण के छ भने नि मेरो नाति चाहिँ नि डाई हार्ड फ्यान छ रोनाल्डोको,
रोनाल्डोको ए
ए ओके
त्यसले गर्दाखेरि मेरो पनि 1 नम्बरमा टु मेक माई नाति ह्याप्पी,
हजुर हजुर हजुरको
नाति खुसी त म पनि खुसी भने जस्तो भयो।
मलाई जहाँसम्म लाग्छ हजुरको ज्वाइँ फेरि बार्सा फ्यान हो नि।
त्यसरी त्यो चाहिँ राखेँ। हो त्यो त छ, तर हाम्रो म र मेरो चाहिँ नि अब यता घरमा चाहिँ सब हामी चाहिँ नि म्यान्चेस्टर युनाइटेड
बार्सा फ्यान हो, युनाइटेड। सुभाष दाको यहाँ ट्याटु नै छ नि पुरै।
हो।
हो नि ट्याटु अँ
मेरो छोराको त अब छातीमै ट्याटु राखेको छ। म पनि अब केही वर्ष यता, पहिला त्यस्तो फ्यान थिएन, तर आजकल चाहिँ नि छु। इन्ट्रेस्टिङली मैले प्रायः चाहिँ नि म्यान्चेस्टर युनाइटेडको खेल छुटाउँदिनँ।
पहिला रेडियोमा सुन्ने गर्नुभएको थियो होला त्यो के पहिला बेलाकोहरूले?
होइन, त्यो बेलाको त मैले हेरिनँ, त्यो बेला त खासै होइन।
ओके, कहाँ छ त्यो
अहिले हालसालैको कुरामा चाहिँ त्यो
उता तान न, उता तान, भइहाल्यो भइहाल्यो,
चाहिँ नि आजकल त अब यो सुन्दाखेरि पनि मान्छेलाई कतिपय अलिकति आश्चर्य लाग्ला, यो चुनावको बेलामा अब कहिलेकाहीँ त 8, 10, 11 बजीसम्म पनि चुनाव प्रचार भइरहेको
के भयो?
प्रचार प्रसार
हुन्छ
ओके,
भइरहन्छ,
र त्यसपछि 2 घन्टा सुतेर 1:45मा हुने गेम पनि म हेर्छु।
गेम हेरिहाल्छ।
ल
अस्ति लास्ट टाइमको गेम 1:45मै थियो।
त्यति ठुलो फ्यान पनि होइन दाइ, फेरि त्यति ठुलो फ्यान पनि होइन दाइ,
त्यो चाहिँ हँ
अनि अर्को आज पनि छ फेरि, फर your information, त्यो चाहिँ नि 7:45मा छ
सुत्नुपर्छ है।
ए ओके, राति 1:45 पनि हजुर हेर्नुहुन्छ?
गेम, हेर्छु।
ल है, तिमीहरू म त बुढो भइसकेर सुत्ने केटाहरू याद गर
आफ्नो आफ्नो क्लबको गेम भएपछि त हेर्नु पऱ्यो नि।
है। त्यो त त्यो त्यो त
हुटिङहरू पनि हुन्छ कि एक्लै बसेर पनि?
अब कहिलेकाहीँ चाहिँ सँगै बसेर हेरेर त हुटिङ भयानकै हुन्छ।
होइन,
ए
अब मेरो छोरा र नाति त अब चाहिँ नि त्यो हुटिङ चाहिँ नि राति नै त कहिलेकाहीँ त घरै चाहिँ थर्काइदेला जस्तो गरेर चाहिँ नि गराइराखेको हुन्छ।
1:45मा उठेर हेर्नेपछि त हो फुटबल चाहिँ हजुर
अस्ति क्रिकेटको पनि हेर्छु त।
हेरेँ, नेपालको खेल हेर्छु, अरू त मलाई त्यस्तो क्रिकेट धेरै अब हेर्दिनँ। इन्ट्रेस्टिङ खेल हेर्छु, नेपालको खेल सकेसम्म छुटाउँदिनँ।
हजुर
अर्को मलाई हेर्न मन लाग्ने भारत र पाकिस्तानको,
है, त्यो
अलिकति
त्यो
रमाइलो अङ्कल।
सबसे रमाइलो हजुर,
दुइटाको चाहिँ नि हेर्छु।
अँ
त्यो त वर्षौँ वर्षौँदेखि जुग
हजुर,
अनि त्यो न्युट्रल भएर हेर्न झन् रमाइलो क्या, जस्तो हजुरले कुनै बिचको प्रतिद्वन्द्वीको बिचको त्यो चिज हेर्दाखेरि अब फाइट मजा
जुगदेखि चलेको
होइन, खेलमा न्युट्रल भयो भने मजा आउँदैन,
आउँछ नि त।
एउटा पार्टी त लिनै पऱ्यो
ए ओके, म त इन्डिया पाकिस्तान न्युट्रल रमाइलो लाग्छ मलाई त त्यो।
you have to take a side चाहिँ नि। म त के भनेदेखि मेरो त एक किसिमको चाहिँ नि त्यो बानी नै परिसक्यो। इन्डियाले साउथ एसियाको कुनै पनि टिमसँग खेल्दाखेरि साउथ एसियाको अरू टिमसँग इन्डियालाई चाहिँ सपोर्ट नगर्ने।
साउथ एसियालाई।
हो,
अब इन्डिया र रेस्ट अफ the वर्ल्डसँग भयो भने इन्डियालाई
इन्डियालाई सपोर्ट
इन्डिया हो हाम्रो लागि
सपोर्ट गर्ने।
गर्ने।
सबसे नजिक हो नि त त्यो।
त्यो चाहिँ मेरो चाहिँ
चाहिँ हाम्रो साथीहरूको सबैको त्यही हो, जस्तो हाम्रो
अनि गेम पनि रमाइलो खेल्छ
ए
एज
नि त इन्डियाले, अलिकति गेमै रमाइलो हुन्छ, इन्ट्रेस्टिङै हुन्छ, राम्रो छ गेमै।
त्यो त राम्रो छ। फेरि संसारमा चाहिँ वान अफ the power हाउसै हो नि क्रिकेटमा।
पावर हाउस क्रिकेटको लागि।
जस्तो श्रीलङ्का इन्डिया भने सबजना श्रीलङ्कै हो क्या होइन, श्रीलङ्कै हो सबैजना।
हो,
तर अब यो इन्डिया र अस्ट्रेलिया, इन्डिया साउथ अफ्रिका छ भने कता कता यतापट्टि हाम्रै ब्याट्सम्यानले पिटे जस्तो लाग्छ क्या होइन, त्यो हुने रहेछ क्या नजिक भएर त्यो अब त्यो लास्ट लाइक सम्बन्ध चाहिँ।
हुन्छ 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 हुन्छ।
अनि अस्ति इङ्ल्यान्ड जित्नु बेलामा त अब कस्तो भयो त, झन्डै जितेको भए त वाइल्ड हुन्थ्यो, वाइल्ड।
इन्डिया पनि हाम्रै सपोर्ट थियो त्यो बेला, हुन त अब हुने नै भयो इङ्ल्यान्डको अगेन्स्टमा इन्डिया त।
अफकोर्स परेको इङ्ल्यान्डको अगेन्स्ट भयो, झन्डै 4
झन्डै झन्डै बिताइसकेको थियो,
त्यही भने
रन अब रेकर्ड
इतिहास बनाउन थालिसकेको थियो।
त्यही भने इतिहास बनाउने क्रममा अब भदौ 23-24 गतेबाट फुल टर्न भयो नि।
ब्रेकिङ हुन्थ्यो।
अब जस्तो हजुरले लेख्नुभएको किताबको लास्ट च्याप्टरै अलिकति रिभाइज गर्नुपर्ने हिसाबमा भयो होइन। सो लाइक हजुरले कसरी लिनुभएको छ यसलाई?
अब भदौ 23 र 24 गतेको जुन चाहिँ नि एउटा आन्दोलन भयो, त्यो आन्दोलन 2 दिनको आन्दोलन होइन।
हजुर, त्यही त, त्यो त पाइल अप एक्ज्याक्टली।
त्यो 20औं वर्षदेखि नेपाली जनतामा जुन किसिमको असन्तुष्टि, आक्रोश थियो, त्यसको विस्फोट भएको हो भदौ 23 गते र 24 गते।
हजुर
अब यो 23 र 24 को दुईटा फेरि फरक पाटो छ।
हजुर
23 गते स्वस्फूर्त युवा विद्यार्थीहरूको आन्दोलन हो, जसमा जनताको, आम जनताको पनि साथ थियो, सहभागिता थियो, हाम्रो पनि सपोर्ट थियो।
हो हो हो, गफ हान्न बिहानै पुगेको थिएँ म त त्यही असमलाई।
होइन, त्यो के भन्छ, त्यसमा सबैले सपोर्ट गरेका थिए। अब 24 गतेको चाहिँ नि जुन चाहिँ नि एउटा आगजनी भयो, लुटपाट भयो, त्यो चाहिँ नि जेनजी युवाहरूको आन्दोलन होइन।
वितण्ड
त्यो जेनजी युवाहरूले चाहिँ नि गरेको आन्दोलनलाई आफ्नो निहित स्वार्थ भएका
डाइभर्ट,
हाइज्याक गरेको।
हाइज्याक गरेर 24 गतेको त्यो चाहिँ नि घटना घटाएका हुन्छ नि। त्यसले गर्दा यसको दुईवटा पाटो छ।
त्यही भएर
पहिलो दिनको नरसंहार,
मैले हजुर 23 र 24 भनेर भनेको कारण त्यो हो।
23 गतेको नरसंहार कोही एक थरी दोषी छन् भने 24 गतेको आगजनी लुटपाट एक थरी छन् चाहिँ।
हजुर, एक थरी छ। हो
यो दुवैलाई कठघरामा उभ्याउनु पर्ने।
हजुर,
तर चाहिँ दुर्भाग्य के भइदियो भने यो आन्दोलनै हाइज्याक भयो। आन्दोलनै हाइज्याक भएर युवाहरूको जुन चाहिँ परिवर्तनको चाहना थियो, त्यो परिवर्तनको चाहना अधुरो छ।
ओके हो।
त्यही अधुरो चाहना पुरा गर्नको निमित्त म र मेरो पार्टी अहिले लागेका छौँ।
जस्तो यो पालि चाहिँ धेरै युथहरू पनि छन् उठेका होइन। अनि त्यसपछि अब संसदमा अब हामीहरूले हेर्दाखेरि चाहिँ अघि कुरा गरेको छौँ, मिक्सचर हुनु पऱ्यो, जस्तो पुरानोको एक्सपिरियन्स र युथको प्यासन दुइटाले दुइटाको मिक्सर भयो भने अघि हामीले भने आर्सनल टिम जस्तो हुनु भएन, किनकि सबै यङ भयो भने सुरुमा 3 गोल चाहिँ हान्छ, तर एन्डमा गएर गेम हारिदिन्छ क्या फेरि।
हो।
किन भन्दाखेरि त्यो प्रेसर सिचुएसन ज्याउ हुन्छ। We need good midfielders, बुढा बुढा मिडफिल्डर चाहियो नि त्यहाँ,
प्रेसरमा नसक्ने भयो।
होइन, फेरि के भने
एक्सपिरियन्स्ड
एक्सपिरियन्स मिडफिल्डरहरू चाहियो होइन, माल्दिनीहरू चाहियो।
मेरो चाहिँ विचारमा त के हो भने युवा भनेको is not a age group.
हो, थिङ्किङ हो।
म त युवा भनेको त के भने नवीनता, सृजनशीलता, डाइनामिजम, अध्ययनशीलता, त्यो चाहिँ नि युवाको क्यारेक्टर हो चाहिँ नि।
हो, हजुर,
जस्ट because अब चाहिँ नि 18देखि 25 वर्षको छ भनेर त्यो चाहिँ नि युवा भनेर चाहिँ नि त्यो के चाहिँ नि के भने त्यो हो, उमेरको हिसाबले एउटा क्राइटेरिया त उमेर पनि हो, तर युवापन चाहिँ नि आउनको निमित्त अघि मैले भनेका कुराहरू पनि चाहिन्छ है।
सही हो यो पनि। थाहा भएछ केटा हो तिमीहरूले त्यो
त्यस कारणले गर्दाखेरि म आफूलाई अहिले पनि युवा नै ठान्छु।
होइन। हजुर 1:30 बजे उठेर फुटबल हेर्नु छ हजुर, लास्ट यङ हो यार, त्यो त अति हो क्या।
युवा नै हो, हामी युवा पनि सक्दैन।
मैले के भन्ने गरेको छु भने नि, मैले के भन्छु चाहिँ खास गरी अब जब युवाहरूले चाहिँ अब कहिलेकाहीँ सोध्छन् चाहिँ नि, होइन के अरे रिटायर हुने बेला भएन, कहिलेकाहीँ त अब अङ्कलले चाहिँ रिटायर हुने बेला भएन भनेर भन्छ। मैले भने हेर बाबु, म चाहिँ नि 50 वर्षको अनुभव भएको 21 वर्षीय युवा हो।
हो ल,
21 वर्षको युवा, 50 वर्षको एक्सपिरियन्स।
त्यो त हजुरले भन्नु पर्दाखेरि पहिलो कुरा बाबु दाइ भन टाइप, अङ्कल होइन, अङ्कल दाइ होइन हो त्यो, किनकि सोचबाटै हो नि।
ओ
अब जस्तो लाइक 1:30 बजी उठ्नु बेला त खतरा लाग्यो।
हजुर,
अब हजुरले 1:30 बजी उठेर अझ पनि म्याच हेर्नुहुन्छ भनेपछि चाहिँ, किनकि मेरो लागि चाहिँ म बच्चा, म यङ हुँदै यो वर्ल्ड कप टफ थियो क्या मेरो लागि।
या
कति त बिहान अब पत्रिका पढौँला भन्ने टाइपको मान्छे हो म होइन, कति गेमहरू
फुटबलको बेलामा जति बेला नेपालमा चाहिँ नि टिभी पनि आएको थिएन, वर्ल्ड कप हेर्नलाई हामी चाहिँ नि राति अब मध्यराति, खास गरी अब युरोपतिर हुँदाखेरि मध्यराततिर हुन्थ्यो यहाँ, त्यो बेलामा त्यो स्याटेलाइटबाट, स्याटेलाइट माथि चाहिँ आकाशमा त्यो छाता
डिस एन्टेना छाता
छाता राखेर
राखेर चाहिँ नि तलतिर चाहिँ नि जुन उनीहरूले
नेक्सस लेखायो हुन्थ्यो त्यसमा।
त्यो चाहिँ नि उसमा जमानामा हामी हेर्थ्यौँ चाहिँ नि।
हो
इन्ट्रेस्टिङ कुरा जोडिहाल्नु छ, नेपालमा वर्ल्ड कप फाइनल हेर्ने बहुतै कम नेपाली होला। मैले चाहिँ नि 1982को वर्ल्ड कप फाइनल चाहिँ नि स्टेडियममा बसेर हेरेको छु।
ओहो
है।
ल, त्यो त 1982मा
हजुर,
हामीले अहिले चाहिँ
I'm lucky.
Lucky है त्यो हिसाबमा हजुर।
हजुर।
1982 भनेपछि म जन्मिनुभन्दा 2 वर्ष अगाडि।
ड्याडीले हेर्दो रहेछन् वर्ल्ड कप।
ड्याडीले के हेर्नु बिचरा, बाजे पण्डित बाजे त्यतिखेर
पण्डित बाजे।
हजुरबा पूजा गर्दै हुनुहुन्थ्यो, ड्याडी बिचरा he was struck. अब त्यो यङ बेलामा पहिलाको अब त्यही त हो नि, त्यही लाग्छ।
हजुर,
त्यही भएर हाम्रो बाहरू अब हजुरहरूको जमानाको मान्छेहरू चाहिँ लेजेन्ड हो, किन भन्दाखेरि हामीलाई यहाँ एउटा बच्चामै कति तनाव पुगिसक्यो, हजुरहरूले त कतिवटा बुढाहरूलाई होइन, त्यो त दामी लाग्छ मलाई पहिलाको जेनेरेसनको।
होइन, त्यति धेरै बुढाहरू त मेरो छैनन्, मेरो त जम्मा चारवटा त हो नि।
चारवटा हो नि,
चारवटा।
चारवटा।
चारवटा बुढाहरू छन्, आठवटा चाहिँ नि नाति नातिना छन्।
आमामा,
ए बुढै भएन सबै, त्यसमा त धेरै भयो है।
ठ्याक्कै 4 दुना 8।
त्यो चिजले नै हजुरलाई धेरै यङ बनाउँछ, किनकि त्यो बच्चाहरू यताउतिसँग गफ गर्दा इन्टरेक्ट गरिदिइरहँदाखेरि।
ए म सबभन्दा कान्छो नातिसँग त फुटबल खेल्छु कहिलेकाहीँ। अब मेरो त कान्छो नाति भर्खर 1.5-2 वर्ष पुग्न लाग्यो होला।
ए लु
अब त्यो चाहिँ निसँग त्यो पनि कस्तो राम्रो फुटबल खेल्छ, त्यसमा खेल्छु कहिले।
नातिको बाबा पनि दामी खेल्थ्यो नि फुटबल कलेजमा।
हो हो हो, सबैले मेरो चाहिँ नि परिवार अलिअलि खेलकुद।
हजुरकोमा लास्ट फुटबल फेरि like play, everybody plays a good football.
या हो, छोरा खेल्छ, सबै खेल्छन्।
उहाँको ज्वाइँ साथी हो मेरो, लाइक he is like दादा पनि really good football player. Tennis पनि छ नि हजुरको? टेनिस
टेनिस खेल्छु म चाहिँ नि, टेनिस त अहिले पनि खेल्छु। टेनिस चाहिँ मैले वास्तवमा अब म चाहिँ पहिला फुटबल खेलाडी हो, नेपालको राष्ट्रिय टिमबाट पनि खेलेँ, केही समयको निमित्त नेपालको नेसनल टिमको क्याप्टेन पनि भएँ फुटबलमा है।
हजुर
त्यसपछि तर अब कस्तो संजोग भइदियो भने म भर्खर पिकमा पुगेको बेलामा अब फर्चुनेटली त्यो बेलामा एन्फा अल नेपाल फुटबल एसोसिएसनको प्रेसिडेन्टको पद खाली भयो।
हजुर हजुर
ए
अनि I was offered चाहिँ नि, अनि एट the age of 23 म चाहिँ खेल्न छाडेर अब एन्फाको प्रेसिडेन्टमा गएँ चाहिँ नि।
प्रेसिडेन्टतिर ए
ओके,
अनि त्यसपछि फुटबल मेरो बन्द भयो, अब प्रेसिडेन्टले खेलेर खेल्न त जानु अलिक मिलेन।
मिलेन।
अनि त्यसपछि स्क्वास खेलेँ केही समय, स्क्वास खेलेँ, राम्रै खेल्थेँ स्क्वासमा पनि।
ओके
र म परराष्ट्र मन्त्री भएको बेलामा 1997मा त्यो त्यो बेलामा यहाँ इन्डियन एम्बेसडर र ब्रिटिस एम्बेसडर टेनिस खेल्थे चाहिँ नि।
ओके
अनि उनीहरूले मलाई इन्करेज गरे। अनि त्यसपछि मैले चाहिँ नि 1997मा टेनिस खेल्न सुरु गरेँ। त्यसपछि मेरो त्यो चाहिँ नि एक किसिमको प्यासन भन्नुहोस् या चाहिँ नि त्यसप्रतिको लगाउ भन्नुहोस्, निरन्तर रूपमा अहिले पनि कायम छ। र म फेरि यो खालि पसिना बगाउनलाई खेल्ने मात्र होइन, ट्रफी
जित्नुपर्छ भन्ने हिसाबमा।
एकदम कम्पिटेटिभ खेल्छु। नेपालमा, भारतमा, विदेशमा चाहिँ नि थाइल्यान्डमा, चाइनामा, बेलायतमा गएर अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छु। र प्रायः मैले खेलेको चाहिँ उसमा मैले कि फर्स्ट कि सेकेन्ड चाहिँ नि अक्सर हुने गरेको छु चाहिँ नि, किन त्यो एज क्याटेगोरीमा खेल्न पाइन्छ।
ए ओके। सो त्यो लाइक एउटा स्पोर्ट्समा राम्रो भइसकेपछि त्यो अर्को स्पोर्ट्समा स्विच गर्दाखेरि त्यो अब कस्तो वे अफ थिङ्किङ हो कि स्पोर्ट्स खेल्दाखेरि अब त्यो पनि एउटा केही म्याथमेटिक्स हो कि कस्तो कसरी लाइक?
होइन, त्यो के हुन्छ भने अब सर्टेन गेमहरू, सबै गेमको त्यस्तो हुँदैन। जस्तो अब एथलेटिक्स, स्विमिङ, जिम्नास्टिक्स, यिनीहरू बेस गेम हुन् कि। यसमा अलिकति राम्रो भयो भने अब सबैतिर हुन्छ। जस्तो म चाहिँ नि अलिकति अब यो टेनिसमा, स्क्वासमा मैले पिकअप गर्न सकेको फुटबलको कारणले। फुटबलको जुन फुटवर्क हो, मुभमेन्ट त्यो चाहिँ नि सबैतिर चाहिन्छ।
मुभमेन्ट हो नि त। चाहिन्छ त्यो।
त्यसले गर्दाखेरि त्यो चाहिँ नि एउटामा भएपछि अर्कोतिर राम्रो।
टेनिस पनि फुटवर्कै हो। तपाईँ राइट स्टेप्स दुई मात्रै लियो भने हजुरले त्यो सबै रिटर्न राम्रो दिन सकिन्छ। दौड्यो भने पनि भ्याइँदैन कहिले। ब्याडमिन्टनमा पनि त्यही हो लगभग।
हात पनि
ट्याक ट्याक हात त्यो स्टेपहरू मिलायो भने है हजुर, त्यो फुटवर्क गऱ्यो भने ब्याक ह्यान्ड पनि दामी जान्छ त्यो, नत्र त दौडेर त भ्याइन्न नि।
होइन, स्पोर्ट्स चाहिँ के भन्छ, म आजको खास गरी चाहिँ नि अब चाहिँ नि युवा पिँढीहरूलाई, अब जेनजी पिँढी भनौँ म चाहिँ नि उहाँहरूलाई चाहिँ नि भन्न चाहन्छु कि म त चाहिँ नि कुनै न कुनै खेलकुद चाहिँ खेल्नुहोस्।
सही हो हजुर।
खेलकुदले चाहिँ नि मेरो आफ्नो अनुभवमा चाहिँ नि एउटा यस्तो व्यक्तित्व बनाउँछ जसमा चाहिँ नि अब स्पोर्ट्सम्यान स्पिरिट भनिन्छ नि, अनुशासन, तत्काल निर्णय लिन सक्ने क्षमता। जस्तो उदाहरणको लागि भनौँ न, अब म फुटबल खेलिराखेको छु, फुटबल खेल्ने मान्छेले जतासुकै हानेर त हुँदैन नि।
हुँदैन।
अब मैले माथि चाहिँ हाई हानेर चाहिँ आकाशमा टाढा पुऱ्याएँ भने पनि त्यसको त केही अर्थ हुँदैन। आखिर त त्यो चाहिँ के भने त्यो पोस्टभित्रै छिराउनु पर्छ। त्यो that's a discipline work के, जहाँ मनलाई त्यहाँ हान्न पाइएन। त्यसले एउटा डिसिप्लिन उसमा सिकाउँछ, हार्ड वर्क सिकाउँछ, अनि हारेर पनि फेरि उठ्न सिकाउँछ।
उठ्न सिकाउँछ।
र त्यसको साथसाथै सबभन्दा चाहिँ के भनेदेखि चाहिँ नि यो स्पोर्ट्सको चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको आपसमा आत्मीयता, मित्रता त्यो पनि सिकाउँछ। र मैले चाहिँ मेरो जीवनमा चाहिँ नि खेलकुदको धेरै ठुलो चाहिँ नि एउटा व्यक्तित्व निर्माणमा खेलकुदको हात छ। किन अर्को एउटा ठुलो महत्त्वपूर्ण गुण चाहिँ नि स्पोर्ट्स भनेकोमा चाहे त्यो टेनिस खेल्नुहोस्, चाहे फुटबल खेल्नुहोस्, चाहे ब्याडमिन्टन खेल्नुहोस्, जुनसुकै खेल पनि you have to decide पहिला त think, you have to think, decide and act within a fraction of second.
है। अँ भने त्यही चिज मेसीले बवाल गर्ने हो क्या।
रोनाल्डोले पनि त्यतिकै कम छैन। तर अब यो हामी रोनाल्डो र चाहिँ नि मेसीको बिचमा चाहिँ नि यो झगडा गर्नुभन्दा let's agree on Maradona. Maradona त चाहिँ नि लिजेन्ड, मतलब चाहिँ नि अब त्यो अहिलेसम्म त्यस्तो जन्मेको पनि छैन। पेलेलाई भन्थे चाहिँ नि, पेले पनि हो आफ्नो जमानाको, तर म्याराडोना is super
है। म्याराडोनाको फ्लेभर थियो कि। म्याराडोनाको फ्लेभर चाहिँ मिठो पनि। अलिकति कहिले पिरो, एकदम धेरै पिरो टाइपको, तर it's very good flavour क्या। अब त्यो अब म्याराडोनाको अब थियो आफ्नो एकदम पिरा, तितो पनि अलिअलि थियो, तर अब खतरा चाहिँ खतरा हो। मैले मेरो क्याफेमा म्याराडोना छ, मेसी छ, रोनाल्डो छ, कोबे ब्रायन्ट छ, चारजना। सचिन तेन्दुलकर पनि राख्नुपर्ने हो, किनकि मलाई
होइन, त्यो के अरे साम्बा पनि राख्नु।
साम्बा पनि राख्छु म, अब राख्छु साम्बा पनि राख्छु। साम्बा हो।
साम्बा त चाहिँ नि यो त अभूतपूर्व।
है।
साम्बाको फेरि अलिक खुट्टाको प्रब्लम भएर है।
जस्तै अब बिचरालाई खुट्टाको
तर उठ्यो फेरि अर्को दिनमै सबै चिज डाङडुङ गऱ्यो, सबै चिज भयो।
अब त्यो एन्फा जसले चाहिँ नि आफ्नो एउटा नेसनल प्लेयर इन्जुर्ड भएको बेलामा करिब 1 करोड 60-70 लाखको चाहिँ आवश्यकता पर्ने रहेछ उसलाई।
उठ्यो भन्दा पनि आफूले माग्नु पर्यो त्यो।
अनि त्यो चाहिँ के भने उसले चाहिँ नि एन्फासँग पैसा नभए होइन, त्यो दिन सक्थ्यो छैन।
तर के भइदियो भनेदेखि एन्फाले नदिने।
अनि म त बिजनेसले दियोस् भन्छु, जस्तो स्पोन्सर आओस् न, एउटा कोही मोजा जुत्ता केले स्पोन्सर आओस्, पैसा दियोस्, बिजनेससँग त पैसा छ नि, किन उनीहरूको बच्चाहरूले एभ्री डे नयाँ गाडी किनेर
डिपेन्डेन्ट भयो नि त।
त्यही कुरो एन्फाले गरे अब हुन्थ्यो नि।
हो, एन्फाले गएर लेट्स स्पोन्सरहरूलाई सँगै राखेर होइन, let's do it, हाम्रो देशको नेसनको फुटबलको लागि झारौँ पैसा।
उसले आँखाबाट आँसु झारेर एन्फासँग रिक्वेस्ट गर्यो, तर भएन। तर पछि चाहिँ के भनेदेखि चाहिँ नि अब फुटबलसँग सम्बन्धित मेरो भाइ गणेश थापा उनीहरूको इनिसिएटिभमा स्याम्बाले जब चाहिँ नि सार्वजनिक रूपमा चाहिँ नि आह्वान गर्यो, गरेपछि अब मैले त सरकारले चाहिँ पुरै खर्च बेहोर्दै, स्याम्बा जस्तो खेलाडी नेपालमा कहिले जन्मिएको पनि छैन, भोलि पर्सि पनि अब के हुन्छ भन्न सकिँदैन, त्यस कारणले सरकारले नै चाहिँ गरिदियोस् भनेर भनेको थिएँ। तर के भनेदेखि चाहिँ नि सरकारले पनि लटरपटर गरेको हुनाले उसले आह्वान गरिन्, 24 घन्टाभित्रमा उसलाई चाहिने सम्पूर्ण
आयो पुरै।
सबै कुरा भयो।
I'm glad मैले पनि अलिकति केही गर्ने मौका चाहिँ पाइहालेँ, किन भोलिपल्टदेखि त उसले बन्दै लिनै छोड्यो।
लिनै छोड्यो। हो, अब यस्तो पाठो भइदिने क्या, मैले पनि दिन दिन भनेको थियो, अब
जाँदै गएन भन्नु।
जाँदै गएन क्या बाटो। होइन, जस्तो विमल घरती मगर छ होइन, लाइक प्लेयर्सहरूले चाहिँ त्यो लेभलमा खेल्दाखेरि एउटा छुट्टै खालको आनन्द दिमागमा भएर खेल्न पाए पो उनीहरूलाई गेमको टेन्सन भयो ठिकै छ होइन, तर लाइफको टेन्सन भएर गेम खेल्न त गाह्रो होइन हजुर।
हो त, हो त।
त्यो चाहिँ मलाई के
उसको अझै फेरि फेरि समय बाँकी छ मतलब चाहिँ उसको प्राइम पिकमा
बाँकी छ, भर्खरकै
प्राइम त्यो मसल्सहरू अझसम्म त्यो अब त्यो फुटबल भने 20-25सम्म त you're like त्यो ब्लेजिङ हुन्छ नि, अब त्यो दौडिने यताउति स्पिडहरू। सो लाइक एज अ स्पोर्ट्समा डेभलप गरेको चिजहरूले हजुरलाई पोलिटिकल करियरमा कसरी हेल्प गरेछ?
अब
रियल लाइफमा पनि त हेल्प हुन्छ।
होइन, अब म चाहिँ नि अब एउटा सौभाग्यशाली नै आफूलाई ठान्छु कि म खेल्दै थिएँ खेलाडीकै रूपमा। 2034 साल भन्नाले म करिब 22 वर्षको थिएँ। 22 वर्षमा राजाले मलाई राष्ट्रिय खेलकुद परिषदको सदस्यमा राजा वीरेन्द्रबाट मनोनित गरिबक्स्यो र 10 वर्ष म राष्ट्रिय खेलकुद परिषदको सदस्यको रूपमा काम गरेँ। मैले नेपाल ओलम्पिक कमिटीको जनरल सेक्रेटरी भएर काम गरेँ 4-5 वर्ष। अखिल नेपाल फुटबल सङ्घको अध्यक्षको रूपमा पनि करिब 8 वर्ष मैले काम गरेँ। त्यो बेलामा अब त्यो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव शरदचन्द्र शाह हुनुहुन्थ्यो, जसको नेपालको स्पोर्ट्समा धेरै ठुलो योगदान छ। खेलकुदलाई वास्तवमै एउटा नयाँ उचाइमा पुर्याउनको निमित्त खेलकुदको परिभाषालाई नै बदल्ने काम शरदचन्द्र शाहले गर्नुभएको, त्यो टिममा म पनि सहभागी थिएँ। र त्यो बेलामा खेलकुदको पूर्वाधारको निर्माण, रङ्गशाला, कभर्ड हल, खेल मैदानको निर्माण, नियमित रूपमा विभिन्न खेलहरूको प्रतियोगिताको आयोजना, नियमित रूपमा प्रशिक्षण, अन्तर्राष्ट्रिय सहभागिताको काममा चाहिँ नि महत्त्वपूर्ण योगदान भयो।
मेन कुरा त
र त्यो उहाँको नेतृत्वको, शरदचन्द्र शाहको नेतृत्वको त्यो 10 वर्षे कार्यकाललाई स्वर्ण काल पनि भनिन्छ है। त्यसकोमा म चाहिँ नि एउटा सहभागीको रूपमा पार्ट भएँ र योगदान पुर्याउँदाखेरि मलाई अहिले पनि गर्व हुन्छ भने अर्को आफै खेलाडी भएर जुन मैले केही यो सिकेँ चाहिँ नि, केही त्यसका चाहिँ नि खेलकुदका चाहिँ नि जुन विशेषता चरित्रहरू छन् त्यो सिकेँ। त्यसले मलाई मेरो जीवनमा, म किनभने राजनीतिमा छु, राजनीतिमा पनि हार जित भइरहेको छ, म जित्ने भन्दा धेरै पटक हारेको छु।
होइन, यस्तो जस्तो त हजुरलाई जुन अपोनेन्ट टिमले हरायो उसँग ह्यान्डसेक गरेर उसलाई कङ्ग्रेचुलेट गर्न सिकाउँछ नि त स्पोर्ट्स।
हो त, त्यो एक्ज्याक्टली त्यो पनि सिकाउँछ।
त्यो ह्युमिलिटी भने त
प्लस के भनेदेखि चाहिँ नि एउटा निरन्तर रूपमा क्रियाशील हुने अब त्यो जुन छ त्यसले गर्दाखेरि पनि यो उमेरमा पनि आएर म सक्रिय रूपमा चाहिँ नि राष्ट्रिय राजनीतिमा लागेको छु।
हुने
र अर्को कुरो चाहिँ के भने खेलकुदले नै मलाई सिकाएको जुन कुरो मैले मेरो बुवाबाट पनि अझ थप प्रोत्साहन पाएँ, त्यो भनेको के हो भने इमान्दारिता। मैले मेरो जीवनमा चाहिँ मेरो जीवनको आदर्श भनेको अनुशासन, इमान्दारिता र कडा परिश्रम, यो नै सफलताको मुख्य आधार हो।
मेहनत त
त्यस कारणले अनुशासन जीवनशैली छ मेरो अहिले पनि। इमान्दारिता, यति लामो राजनैतिक यात्राको बावजुद अब यहाँ एकपटक चुनाव जित्ने, एकपटक मन्त्री हुनेहरू बदनाम भएका छन्। मैले यति लामो चाहिँ करियरका बावजुद एउटा निष्कलङ्क र स्वच्छ छवि कायम गर्न
नेपाली राजनीतिमा त्यो मेन्टेन गर्नु एकदम गाह्रो कुरा हो, सबसे गाह्रो कुरा।
त्यो मलाई चाहिँ एक प्रकारले गौरव हुन्छ।
कि त्यो एउटा स्वच्छ र निष्कलङ्क छवि कायम राख्न मैले सफल भएको छु।
अङ्कलसँग मेरो भेट भयो भने चाहिँ हामी कलेज पढ्दाखेरि त्यतिखेर इराक काण्ड भएको थियो।
हो हो,
हजुर गृहमन्त्री भइसक्यो त्यतिखेर।
होइन त्यो बेला थिएन म, इराकमा थिएन म।
त्यो होइन, त्यतिखेर इराकवाला ए अँ त्यतिखेर अनि जस बवाल भएको थियो त्यतिखेर।
त्यो फुटेजहरूको बेला।
अँ So that was the first time मैले हजुरलाई त्यहाँ, हामी सबैजना एक ठाउँमा थियौँ कलेज बवाल भइसकेपछि त्यहाँ देखायो।
ए हजुर, त्यही त।
जस्तै अब हजुरले फुटबलै भन्छ, अब कति वर्षदेखि करियर छ हाम्रो देशमा अहिले चाहिँ फुटबल चाहिँ जस्तै क्रिकेट त अहिले देखा परिरहेछ नि त, तर फुटबल त कहिले आजकल देखै पर्दैन नि त खास चाहिँ त। यसमा के प्रब्लम चाहिँ हजुर भन्छ, के चाहिँ रहेछ त प्रब्लम चाहिँ मेन चाहिँ?
अनि फुटबलमा अलिकति राजनीति बढी भयो, फुटबलको संस्थाको राजनीतिक करण भयो र त्यसले गर्दाखेरि योग्य व्यक्तिहरू त्यसको नेतृत्वमा आउन सकेनन्। जसरी मैले अघि शरदचन्द्र शाहको पालामा एउटा स्वर्ण युग भनेर भनेको थिएँ, मैले मेरो भाइ भनेर भनेको होइन, तर गणेश थापा ऊ आफै पनि एउटा चाहिँ नि नेपालको फुटबलको प्लेयर मात्र होइन, is a legend.
प्लेयर हो नि
नेपालका फ्यु के अरे औँलामा गन्न सक्ने राम्रा खेलाडीहरूमध्येमा गणेश थापा पर्छ। ऊ एन्फाको नेतृत्वमा आइसकेपछि एन्फाको चौतर्फी विकास भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने अब पूर्वाधारहरू विकास गर्ने, प्रतियोगिताहरू आफ्नो ठाउँमा छ, त्यसको साथसाथै खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने, किनभने खेलेर पनि बाँच्न सकिन्छ
भनेर त हुनु पऱ्यो नि।
त्यति मेन
फाइनेन्सियल्ली भन्ने चाहिँ नि कुराको उसले इस्ट्याब्लिस गरिदियो कि अब खेलाडीहरूलाई चाहिँ नि नियमित रूपमा तलब दिने, राष्ट्रिय स्तरका खेलाडीहरूलाई राम्रो चाहिँ नि प्रदर्शन गर्ने, नेसनल टिमका
पुरस्कारहरू
पुरस्कारहरू यताउता।
खेलाडीहरूलाई चाहिँ नि कार, अपार्टमेन्ट, मोटरसाइकल यस्तो चाहिँ नि दियो।
अँ हो
र क्लबहरूलाई पनि मतलब आर्थिक सहयोग दिएर, किनभने क्लब बलियो भएन भनेदेखि चाहिँ नि लिग बलियो हुँदैन, लिग बलियो भएन भने खेलाडीहरू तयार हुँदैन, त्यो चाहिँ नि गरेको थियो।
केटाले हो।
तर अब विभिन्न चाहिँ नि आरोप लगाएर चाहिने नचाहिने कुराहरू गरेर गणेशलाई अपदस्थ गरे र त्यो राजनीतिक विवादमा जब एन्फा पर्दै गयो, अहिले एउटा लिगै हुन सक्दैन कति वर्षसम्म लिग हुँदैन
अनि मैले मैत्रीपूर्ण खेल भन्ने हुन्थ्यो हामी बच्चामा त यति सुनिन्थ्यो क्या, मैत्रीपूर्ण खेल हुने, बाहिरबाट टिमहरू आएर खेल्ने त्यो चिज गर्ने। अब अहिले त्यो चिजहरू धेरै खोइ कहाँ छ के छ त्यो अब?
छैन, अनि प्रतियोगिताहरू पनि छैन, अब अन्तर्राष्ट्रिय
त्यही त हो।
त्यही पनि क्रिकेट फुटबल त कता देखि देखा पर्दैन अहिले त।
पार्टिसिपेसन पनि छैन। त्यसले गर्दा सबैको ध्यान अब क्रिकेटतिर जान लाग्यो।
एक्ज्याक्टली।
अँ भने
अब बङ्गलादेश जस्तै हुन थालिसक्यो। बङ्गलादेशमा पनि कुनै जमानामा फुटबल नै थियो, तर अब बङ्गलादेशमा पनि फुटबल चाहिँ डाउन भयो, क्रिकेट अगाडि।
त्यो हो।
अब नेपालमा अब क्रिकेटले चाहिँ वाहवाही मचाइराखेको छ।
त्यो खेलाडी नै खेल्न नमानेपछि त फुटबल त अब बढ्दै बढेन नि, कि पैसै छैन केही छैन,
नेपालका चाहिँ नि राष्ट्रिय स्तरका चाहिँ नि कैयौँ खेलाडीहरू, नाम चलेका नेपालका खेलाडीहरू सबै विदेश पलायन भइसके।
विदेश गइसक्यो।
अनि मैले बन्दीपुरमा पनि गेमहरू हुँदाखेरि देखेँ अङ्कल, यस्तो दामी फुटबल खेल्छ फुच्चेहरूको फुटवर्क होइन, यस्तो स्विफ्ट, यस्तो दामी।
त्यही त छन् नि।
अब उनीहरूले पनि हेर्छ नि त त्यो बुढाहरू भनेको, अहिलेको बुढाहरू भनेको एक त मोबाइलमा गेम पनि खेल्छ, सो उनीहरूलाई त्यो स्ट्राटेजी पनि थाहा भइसक्यो फुटबलको अलिअलि फर्मेसन, स्ट्राटेजी, पोजिसनिङ त्यहाँदेखि, अनि त्यो प्लस अनि उनीहरूको स्ट्रेन्थ र स्किलले यस्तो मिठो खेल्छ।
हो ए
तर 2 वर्षपछि फुच्चे बाहिर गइसक्यो भन्ने हुन्छ क्या, गाउँमा क्या झ्याउँछ क्या, यस्तो राम्रो राम्रो खेल्नेहरू के।
त्यही त।
हो त्यस्तो छ।
त्यो कति त्यो त एउटा बन्दीपुरको एउटा चाहिँ त्यो ओडा भयो भनौँ न हामीले हेरिरहेको, त्यस्तो त नेपालमा कति छ कति नि। त्यो ट्यालेन्ट पुल त नभए होइन होइन, तिनीहरूलाई त्यो
एक्ज्याक्टली।
अनि त्यस्तो सबै थाहा हुँदा हुँदै पनि जस्तै अब यो भइरहेछ प्रब्लम, जस्तै अब कति आइरहेको हुन्छ नि न्युजमा, अब त्यहाँ माथि हेडले चाहिँ एक लिइरहेछ, अर्कोले चाहिँ अब 18मा काम गरेर छ भने सबै कुरा नलेज हुँदा हुँदै पनि त्यसलाई हटाउन चाहिँ किन मिलिरहेको छैन?
ट्यालेन्ट पुलले
त्यो
नियम हुन्छ अब त्यो सबै चेन्ज गर्नु
होइन, अब त्यो के भनेदेखि त्यसको अब यसरी कब्जा गरेर बसेका छन् कि त्यो चाहिँ नि सजिलो तरिकाले हट्दै हट्दैन चाहिँ।
नियम भयो, बोल्न पनि सकिएन कसैले,
बोल्ने प्रयास गरिराखेका छन्, तर अब जस्तो अहिलेको एक पछिल्लो इक्जाम्पल भनौँ न, अब भन्दाखेरि सुन्दाखेरि पनि आश्चर्य लाग्ने, अहिलेको एन्फा नेतृत्वले अब 6 महिना पछाडि पदावधि सकिँदैछ।
खेलिहाल्छ।
अब पदावधि सकिने भएपछि त तलदेखि इलेक्सन भएर आउनु पऱ्यो नि, जिल्ला क्षेत्र हुँदै हुँदै आउनुपर्ने।
हो
अहिले 5 वर्ष अगाडि चाहिँ निर्वाचित भएको जो आफ्ना मान्छेहरू थिए तिनीहरूकै आधारमा चाहिँ नि
छानेर एउटा
होइन नयाँ फेरि नयाँ चुनाव गर्ने भनेर लाग्यो।
सर्कल मात्रै भयो, भित्रभित्र मात्रै सर्कुलेट हुने भयो।
अरू नयाँले त आउनै नपाउने भयो नि।
त्यो त
अब त्यो त विधान विपरीत पनि हुने भयो। र त्यसपछि रोक्नको निमित्त भनेर अब जो चाहिँ असन्तुष्ट थिए उनीहरूले राष्ट्रिय खेलकुद परिषदमा गए, राष्ट्रिय खेलकुद परिषदले रोक भन्यो, सर अदालत गए, अदालतले रोक भन्यो, तर मान्दैन।
रोक्न पाइएला नि त त्यो नमान्ने चाहिँ कसको टिम हो जस्तो नमान्नु?
अदालतले
अदालतको
होइन, नमान्ने कारण के अरे, उही फिफा देखाउँछन्,
कस्तो
ए, ओके, ए, ओके।
एएफसी देखाउँछन्, हामीलाई चाहिँ यो चाहिँ लोकल लजले चाहिँ के असर गर्दैन भनेर। तर इन्ट्रेस्टिङ चाहिँ हालै अब त्यो कहिलेसम्म कायम हुन्छ थाहा छैन, निर्वाचन आयोगको चाहिँ नि यो आचार संहिताको आदेशपछि चाहिँ अहिलेलाई चाहिँ रोकिया छ।
ए ओके, अहिले अरू कुनै निर्वाचनहरू
त्यो
केही गर्न पाएन।
नगर्नु भन्ने। ए ओके, एउटा
के पनि निर्वाचन नगर्नु भनेर उसले भनेपछि त्यो चाहिँ नि रोकिया छ। अब तर कति दिन हो, अब यस्तै किसिमको छ। अब यो चाहिँ फोहोरी
कस्तो यहाँ पनि छुट्टै आन्दोलन चाहिने खालको पो रहेछ यो त, कस्तो खालको छ नि।
गरिरहेका छ बेला बेला खेलकुदमा पनि आन्दोलन अब
त्यही त, यो त पुरै आएको छ।
त्यही त। अब यो हजुर लाइक अब आफै हजुर स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ एन्ड हजुरले त्यो स्पोर्ट्सको प्रब्लम्सहरू निहाल्नु पनि भएको छ, अनि प्लस नेपालको पोलिटिकल अब सिनारीमा जस्तो हामीले मात्र आफू मात्रै सोचेर पनि भएन, वरिपरिको छिमेकीसँग पनि सोचेर अलाइन हुँदै पनि जानुपर्ने स्थिति छ नि त नेपालमा।
छ, डेफिनेटली छ नि।
त्यो छ नि त्यो।
हो।
So guys, thank you for tuning
Thank you very much guys for tuning in.
Tuning in.
र हाम्रो अहिले चाहिँ हाम्रो नयाँ स्पोन्सर पनि थपिनु भएको छ हाम्रोसम्म। बल्ल तल्ल 6 वर्ष लगाएर दुईवटा स्पोन्सर भएको छ।
Jiffy.
Jiffy हामीसँग एड हुनुभएको छ। जिफी, जिफी।
Jiffy एउटा यस्तो एप हो जुन तपाईँले भोक लागेको बेला सम्झिने एप हो।
जिफी चाहिँ तपाईँको फुड डेलिभरी एप हो। जिफी भनेको फुड डेलिभरी एप हो र उहाँहरूले केही भन्न चाहनुहुन्छ, त्यो चाहिँ म पढिदिन्छु तपाईँहरूको लागि।
जिफीको फर्स्ट अर्डरमा मिनिमम 500को अर्डर गर्दाखेरि एउटा पिज्जा फ्री छ फर्स्ट अर्डरमा।
पिज्जा फ्री आउँछ।
त्यसपछि 200 रुपियाँको क्यासब्याक अफर हो कि के छ?
200 रुपियाँको क्यासब्याक चाहिँ तपाईँले चिलपिल कोड युज गर्नुभयो भने फर्स्ट अर्डरमा चाहिँ पाउनु भएन। त्यसपछि अरू पनि केही अर्डर गरेर चिलपिलको कोड युज गर्नुभयो भने 200 रुपियाँ अफ छ जिफीमा। र त्यहाँको फुड एकदम दामी छ गाइस, हामीले पनि अघि ट्राई गऱ्यौँ, मिठो छ।
मलाई मिठो लाग्यो, दामी लाग्यो फुड।
ए दामी दामी छ फुड, एकदम दामी लाग्यो मलाई पनि।
जिफीसँग भएको मेन कुरा चाहिँ उनीहरूसँग एसोसिएटेड रेस्टुरेन्टहरूको चाहिँ फुड चाहिँ is already proven एकदम गुड, मिठो।
एक्ज्याक्टली, तपाईँको हेल्दी पनि छ, राम्रो पनि छ, एकदम मिठो पनि छ, डिलिसियस फुड्स मेन। कस्टिङ पनि एकदम रिजनेबल छ गाइस। र उहाँहरूले राति 1 बजेसम्म पनि डेलिभरी गर्ने हुन्छ। राति 1 बजे लास्ट हो, त्यसपछि तपाईँहरू अब सितन पाइँदैन भनेर।
राति 1 बजीसम्म डेलिभरी हुन्छ भनेपछि गाइस तिमीहरूलाई कहिले काहीँ मन्चिज हुन्छ नि, बेलुका मन्चिज भयो बेला टक्क जिफीबाट अर्डर गरेर राति 1 बजीसम्म डेलिभरी हुन्छ।
हो, एक्ज्याक्टली।
प्लस चिलपिलको मेनु पनि छ त्यसमा।
एक्ज्याक्टली, चिलपिलको मेनु पनि रहेको छ त्यहाँ, हाम्रो स्पेसल मेनु रहेको छ त्यहाँ।
मैले चाहिँ स्पेसली राति खाना मन लागेको बेलामा के के खाँदा मजा आउँछ त्यो चिज राखेको छु।
उत्सव दाई र
पिरो छैन, गुलियो गुलियो।
उत्सव दाई र हाम्रो मासु छ त्यहाँ, हाम्रो मासु खानु होला, चिलपिलको स्पेसल राखेको छौँ हामीले त्यहाँ, खानु होला।
Feel the Chilpil meat
Inside you.
I think नेपालको one of the most biggest challenge भनेकै त्यही हो जस्तो लाग्छ। चाहिँ भित्री कुरा जस्तो जियो पोलिटिक्समा मैले अस्ति नै भनेको थिएँ, हाम्रो से नभए पनि घरभित्रको त हामीले मिलाउन सक्छौँ नि। बाहिर ढल फुट्यो भनेर बैठक कोठामा आची गर्ने त होइन नि, होइन?
हो, कुरै हो।
त्यही भएर हामीले घर त सफा गर्न सक्छौँ नि। ल बाहिर ढल फुटेर गनायो भने भित्र धुप त बालेर एटलिस्ट सजिलो बनाउन सकिन्छ। सो त्यो हिसाबमा जियो पोलिटिकल सिनारियो जस्तो भए पनि हजुरलाई कस्तो लाग्छ, लाइक हामीले भित्र चाहिँ साँच्चीकै मेहनत गरेर काम गऱ्यौँ भने is it possible हामीले सोचेको नेपाल?
होइन, नसकिने भन्ने त कुरै आउँदैन नि। हाम्रो देशमा अपार सम्भावना छ, ट्यालेन्टको कमी छैन। एउटा नेपाली युवक इन्जिनियर वा डाक्टर अमेरिका, अस्ट्रेलिया, बेलायतमा गयो भने उसको एउटा उच्चतम काम गरिरहेछ, उसको कदर पनि हुन्छ र काम पनि राम्रो गर्छ, उसको प्रोडक्टिभिटी एकदमै राम्रो हुन्छ।
कदर हुन्छ, हो कदर गरे हो हो। यहाँ 50%
उसलाई पैसाले पनि त हुन्छ होला नि त नि,
तर त्यही मान्छे नेपालमा आइसकेपछि फ्रस्ट्रेटेड भएर मतलब चाहिँ नि एकदमै बेहाल हुन्छ।
कति छन् भनौँ न, कति छन् जो बाहिर विदेशमा दामी काम गरेर नलेज गरेर मेरो त भ्यालु रहेछ यो नलेजको, म त नेपालमा युज गर्छु भनेर आएको मान्छेलाई फर्स्ट भनेर
हो,
केही पनि
गढाइदिएछ
त्यही
हुँदैन।
कति छ कति।
कारणले गर्दाखेरि चाहिँ के भनेदेखि यहाँ अब अहिले जुन चाहिँ नि यो जेनजी युवा आन्दोलन पछाडि जुन चेन्जको कुरा आइराखेको छ, मेरो फन्डामेन्टल चाहिँ नि अब त्यो नयाँ चाहिँ नि भन्ने दल वा नेताहरूसँगको डिफ्रेन्सेस चाहिँ के हो भने म भन्छु केवल पात्र, दल, अनुहार मात्र फेरेर हुँदैन, केही न केही संरचनागत, नीतिगत, प्रणालीगत पनि सुधार चाहिन्छ।
हजुर पहिलाभन्दा हो एज कम्पेयर टु।
जस्तो अहिले भनौँ न, यो चाहिँ नि के अरे जुन किसिमको अहिलेको भ्रष्टाचार छ, भ्रष्टाचारको महारोग छ होइन, कुशासनको कुरा हामी गरिरहेछौँ।
हजुर
मतलब हस्पिटलमा चाहिँ नि उपचार गराउनको निमित्त पनि लाइन बस्नुपर्छ। हिजो म चाहिँ एउटा यो घर दैलोमा चाहिँ चुनावको अभियानमा जाँदाखेरि एकजना चाहिँ नि अलि 50-60 वर्ष उमेरकोले चाहिँ बडो दर्दनाक कुरा सुनाउनु भयो कि उहाँले भने मेरो उसमा स्टोन थियो, यो स्टोन चाहिँ नि पित्तथैलीमा स्टोन छ, यसलाई तुरुन्त निकाल्नुपर्छ भनेर डाक्टर भन्छ। अब म प्राइभेट हस्पिटलमा एफोर्ड गर्न सक्दिनँ, वीर हस्पिटलमा गएको 2 वर्ष पछाडि आऊ भनिदियो।
ड्याम, अनि अति हो नि त्यो त।
अब गर्नुपर्ने त विदिन अ विक गर्नुपर्छ भन्छ। अब तपाईँले चाहिँ अब अपरेसनको लागि तपाईँले 2 वर्षपछि मात्र टाइम दिन सक्छु भनेर भन्नु। मैले त यो के भने केही सिस्टमिक व्यवस्थागत नीतिगत सुधार नगरी हुँदैन। र अहिले देशमा जुन किसिमको अव्यवस्था छ, त्यो अव्यवस्थाको एउटा चाहिँ नि कारणहरूमध्ये चाहिँ नि के हो भने 63 सालमा जुन राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनमा देशको आमूल परिवर्तन गर्ने भनेर नेपालको जुन किसिमको एउटा धेरै सयौँ वर्षदेखि कायम रहेको एउटा स्थायित्वको आधार स्तम्भहरू थिए, त्यो भत्काउने काम गरे। भत्काउन चाहिँ सफल भए, तर नयाँ निर्माण गरेर थिति बसाल्न सकेनन् क्या। त्यस कारणले
भत्काउनु त फुल भत्काइने हजुर, त्यो बेलादेखि आम्मामामा।
भत्काउनु सजिलो पनि छ नि त।
अहिले जस्तो त्यो जेनजी आन्दोलनमा पनि 23 र 24मा पनि लाइक अरूहरू सबैजना चाहिँ लाइक आन्दोलन गर्ने देश एसएस भन्थ्यो, but there were certain group of people जसलाई चाहिँ लुट्नु पर्ने थियो क्या, उनीहरूलाई लुट्ने एक्सपिरियन्स पनि थियो होइन।
हो।
अनि यही हो मौका, because त्यो कस्तो स्विफ्टली क्या हुन्छ नि त्यो त, अब त्यो एकदम खतरा अपरेसन गरे जसरी लुटपाट गर्यो नि त।
यही हो मौका भनेर। इजी तरिकामा होइन।
सो
त्यही कारणले मेरो चाहिँ नि भनाइ चाहिँ के रहेको छ भनेदेखि म खास गरी युवाहरूलाई पनि त्यही भन्छु, ठिक छ, यो अहिले परिवर्तन गर्नुपर्छ, परिवर्तन त समयको आवश्यकता पनि हो, तर त्यो परिवर्तन चाहिँ नि के भनेदेखि चेन्ज विथ कन्टिन्युटी। र नेपालको सन्दर्भमा चाहिँ देशले धान्नै नसक्ने यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको सट्टा
सट्टा खर्चै धेरै।
सबै चाहिँ के भनेदेखि चाहिँ नि सबै धर्मलाई बराबरीको स्वतन्त्रता, सबै धर्मलाई समानता सहित नेपालको आइडेन्टिटी,
एकदम राम्रो हो त्यो त, हिन्दू
हिन्दू धर्म,
एक्ज्याक्टली नेपालको आइडेन्टिटी र एकताको आधारको रूपमा चाहिँ हिन्दू राष्ट्र कायम गरौँ भन्ने मेरो यसको पछाडिको कारण के हो भने यो पहिचान र एकताको आधार हो। हामी चाहे चाहिँ नि पहाडमा बसौँ, चाहे मधेसमा बसौँ, चाहे हामी मैथिली बोलौँ, चाहे नेवारी तामाङ बोलौँ, हामीहरूको साझा भगवान छ, साझा संस्कृति छ।
हो नि, त्यही भनेर कति हो त्यो
यो साझा संस्कृतिले संसारमा जहाँ गए पनि हामीलाई नेपाली भनेर चिनाएको छ। यो आइडेन्टिटीलाई डिस्ट्रोय नगरौँ।
त्यो चाहिँ हो।
हिन्दू राष्ट्र भएर विकास गर्न जनताको अधिकारलाई हानि नोक्सान त हुने होइन।
त्यही त।
भने अर्कोतर्फ चाहिँ के भने नेपालको जुन किसिमको जियोपोलिटिकल सिचुएसन छ, भू राजनीतिक अवस्था छ, एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत, दुवै चाहिँ नि के भने विश्व महाशक्ति हुन् होइन।
हो
त्यो विश्व महाशक्तिको बिचमा एउटा सानो देश हामी नेपाल छौँ। जसरी दुईटा ठुल्ठुला महलहरूको बिचमा एउटा सानो झुप्रोले आफ्नो अस्तित्व राख्नको निमित्त जुन किसिमको एउटा संवेदनशील हुनुपर्दछ, नेपालको अवस्था त्यही हो।
एक्ज्याक्ट, म त्यो बुझ्छु, त्यो हो एक्ज्याक्टली बुझ्छु म।
त्यसमा म के भन्छु भने फेरि होइन, छिमेकीको फेरि नेपाल स्वाभाविक रूपले चाहिँ नि इन्ट्रेस्ट हुन्छ नेपालमा, इन्ट्रेस्ट राख्ने पर्ने बाध्यता किन छ भने जस्तो अब हाम्रो चाहिँ नि यहाँ घरमा आगलागी भयो भने छिमेकमा पनि आगो सर्छ कि भनेर ऊ चिन्तित रहनु पऱ्यो नि।
छिमेकीले बुझौँ न, हुन्छ, इन्फ्लुएन्स पनि हुन्छ, रहनुपर्छ।
यहाँ हो हल्ला चाहिँ हुल्दङ्गा भयो भने, मेरो घरभित्र हो हल्ला हुल्दङ्गा भयो भने मेरो छिमेकीहरू चिन्तित हुन्छ, राति सुत्न पाउँदैन। त्यस कारणले
जस्तो एउटा छिमेकको घरमा आउने पानीको पाइपलाइन त्यही झुपडीबाट आउँछ भने त उसले त्यो झुपडी त कन्ट्रोल गरेर रहन्छ नि।
एक्ज्याक्टली हो, त्यही नै हो अहिलेको चाहिँ भू राजनीति भने त्यही हो।
त्यही नै हो, उताबाट यता मिलाउने होइन, ए तँ है सुध्रेर बस भन्ने।
त्यो अवस्थामा नेपालको एउटा अस्तित्वलाई जोगाउनको निमित्त, नेपालको चाहिँ राष्ट्रिय अखण्डतालाई जोगाउनको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको मोरल अथोरिटी, नैतिक शक्ति भएको एउटा अभिभावकको रूपमा चाहिँ राज संस्था राखौँ न।
हो चाहिन्छ
आखिर चाहिँ नि राज संस्था ठिक छ, राज संस्थाबाट विगतमा केही कमी कमजोरी भएको छ भने अब भविष्यमा त्यो दोहोरिन नसक्ने ग्यारेन्टी गरौँ,
गरौँ। अनि राज संस्था इटसेल्फ can be an, अब हाम्रो भनौँ न युके जस्तै अर्निङ रेभेन्यू जेनेरेसन टुरिज्ममा यति हुन्छ नि अब होइन।
हुनसक्छ। एक्ज्याक्टली,
राजाको दर्शन पाउन त मान्छेहरू आउँछन् नि हेर्नलाई, झ्यालबाट हात हल्लाइदियो म हो नि, हो।
राजा त एउटा ट्रेडिसनल इन्स्टिट्युसन हो नि, त्यसको जुन किसिमको एउटा चाहिँ नि गरिमा छ, चाहिँ नि सांस्कृतिक गरिमा, त्यो आफैमा पनि एउटा चाहिँ नि आकर्षणको विषय हुन सक्छ। आफ्टर अल त चाहिँ नि अब राष्ट्रपतिलाई पनि त पाल्नु परेको छ।
त्यही त,
यहाँ त कस्तो भनेदेखि नि यो एउटा राजालाई पाल्नु गाह्रो भयो भनेर 5-5 वर्षमा चाहिँ नि नयाँ फेरिने चाहिँ राष्ट्रपति बनाउँदाखेरि त हरेक 5 वर्षपछि त्यो राष्ट्रपति रिटायर हुने भयो।
राजाकै सम्मान छ त्यहाँ।
अनि फेरि उसलाई चाहिँ भूतपूर्व पूर्व राष्ट्रपतिलाई पनि घर पनि दिनु पर्यो, तलब पनि दिनु पर्यो, कर्मचारी पनि दिनु पर्यो, सुरक्षा पनि दिनु पर्यो।
दिनु पर्यो।
एउटा राजाको खर्च धान्न गाह्रो भयो भनेर यहाँ त हरेक 5 वर्षमा नयाँ राजा जन्माउने भए।
अनि यदि राजा एज अ किङ आउनु भयो अथवा भयो भने चाहिँ लाइक त्यसलाई चाहिँ भनौँ न लाइक टुरिज्म पर्सपेक्टिभबाट पनि गर्न मिल्छ, किनकि त्यो गर्नु मिल्थ्यो नि त, किनकि बकिङह्याम प्यालेसमा त it generates जति खर्च उहाँहरूको भन्दा धेरै जेनेरेट गर्छ क्या रेभेन्यू,
हो हो, त्यहाँ चेन्ज अफ गार्ड हेर्ने मान्छेको कति भिड हुन्छ।
कति छ भिड भनौँ न। अनि अब त्यो एउटा नेपालको लागि पनि त्यो एउटा हुनसक्छ, किनकि हाम्रो त फेरि हिन्दू राष्ट्र भएपछि विष्णुको अवतार पनि त भन्छ नि त, त्यो एउटा छ हाम्रो आस्थाको ऊ हो।
हजुर,
अब म भनौँ न, म जन्मिँदाखेरि म त प्रजै भएर जन्मेँ हो नि त पहिला त, म त हाम्रोमा त राजा वीरेन्द्र हुनुहुन्थ्यो म जन्मिँदाखेरि त होइन।
हो हो त,
अनि अब हाम्रो लागि त बच्चैदेखि त्यो हेर्दाखेरि अनि I think international वर्ल्डमा पनि राजा स्वर्गीय वीरेन्द्रलाई त एकदम मान्थ्यो नि त। It wasn't जस्ट फर त्यो सो मात्रै होइन नि त।
त्यसैले हो, अनि त्यसैले चाहिँ नि अहिलेको चाहिँ नयाँ युवाहरूलाई मेरो चाहिँ नि एउटा अग्रजको नाताले सुझाव भनौँ न, मेरो चाहिँ नि छोराछोरी अथवा नाति नातिनाको जेनेरेसनलाई चाहिँ के भने आफ्नो कल्चरलाई हामी नबिर्सौँ र त्यो कल्चरप्रति गर्व गर्दै, किनभने त्यही कल्चरले चाहिँ नि हामीलाई नेपाली भन्ने नाम दिएको छ, त्यसप्रति गर्व गरौँ र विकास गरौँ, राम्रो कामहरू गरौँ।
हो। राजा
अघि सुरुमा चाहिँ नि के अरे जुन एउटा चाहिँ नि प्रश्न जस्तो आएको थियो नि, मतलब चाहिँ नि युवाहरूको चाहिँ नि जोस
होइन।
हो
र प्रौढहरूको होस, त्यसको बिचमा सिनर्जी खोजौँ के।
होस् हो, 4 + 4 5 8 9
That is exactly what मैले अहिले भन्न खोजिरहेको त्यही नै हो कि यो दुईटाको बिचमा हामीले सिनर्जी खोजेर जान सक्यौँ भने अझ यसलाई चाहिँ नि अब युवा र प्रौढको बिचको सिनर्जी मात्र होइन, ट्रेडिसन र गतिशीलता अथवा आधुनिकीकरणको बिचमा पनि सिनर्जी खोजौँ, परम्परा र विकास यो सँगसँगै लिएर जाउँ, सकिन्छ।
विकास होइन। विकास भन्ने बित्तिकै अब एकदम हामी चाहिँ रोबोटिक टेक्नोलोजी लिएर गएर सबै चिज बिर्सेर अब त्यो होइन नि त, आफ्नो परम्परा र त्यसलाई चिजलाई कन्टिन्यू, किनकि हामी नेपाली एज अ हाम्रो थट प्रोसेस अझ पनि नेपाली नै छ नि त।
हो त,
अनि त्यो थट प्रोसेस नेपाली हुनुमा हाम्रो कल्चर, हाम्रो खाए लवाए, हाम्रो चाहिँ धर्म चिज होला, हाम्रो चाहिँ अरू धर्मप्रतिको हाम्रो सहिष्णुता होला। हाम्रो त के अरे भनौँ न, हाम्रो हिन्दू राष्ट्र भए पनि तपाईँको बजारको बिचमा चाहिँ हामीले राजाहरूले नै मस्जिद खोल्न दिए नि त।
हो त,
त्योभन्दा ठुलो विचार र त्यो ठुलो मन हुन्छ कसैको? त्यो चाहिँ दामी कुरा हो। सो हाम्रोमा त धर्मको नाममा कहिले पनि लफडै भएको छैन, किन हामीले त आफ्नो धर्म मान्नु जत्तिकै अरूको पनि मान्छौँ क्या हामीले, किनकि हाम्रो त्यो चाहिँ खतरा छ नि।
हो। अनि अहिले पछिल्लो कालखण्डमा जब यो हिन्दू राष्ट्रको आइडेन्टिटी समाप्त पारियो, धर्मनिरपेक्षता लागू गर्यो, त्यसपछि चाहिँ नि धर्म परिवर्तनको एउटा डढेलो लागेको छ।
हो,
सिङ्गो चाहिँ नि गाउँका गाउँ चाहिँ धर्म परिवर्तन भएको छ।
अति बवाल हो त्यो कुरा।
त्यसले चाहिँ नि समाजमा अलिकति द्वन्द्वको स्थिति सिर्जना गरेको छ र अहिले बेला बेलामा चाहिँ नि यो विभिन्न ठाउँहरूमा धार्मिक द्वन्द्वको कुराहरू आइरहेको छन्। केही दिन अगाडि मात्रै पनि रौतहटमा चाहिँ कर्फ्यू लगाइयो, केही समय अगाडि नेपालगञ्जमा भएको थियो। अब यो नयाँ रोग नेपालमा सर्न थाल्यो क्या,
अब यसलाई पुरै हिन्दू राष्ट्र मात्रै कायम गऱ्यो भने त झन् बढी हुँदैन होला त युद्ध त। त्यस्तो मान्छेहरू बिच अब कति छन् नि त मान्छेहरू त हरेक
होइन?
अनि एउटा सर्टेन पर्सेन्टेज भइसकेपछि स्ट्याटिस्टिकली हिन्दू राष्ट्र एउटा चाहिँ गर्न मिल्छ कि कस्तो?
प्रकारको छ नि त। होइन, इन्डियामा पनि त हिन्दू राष्ट्र भनेर त पुस गरेर हुन्छ नि त इन्डियन त्यो तेह्रौँहरूले।
होइन, यो चाहिँ पहिला यसमा दुई तिनवटा कुरा चाहिँ म भन्छु। यसमा एउटा चाहिँ के भनेदेखि चाहिँ नि धर्म भन्नु र रिलिजन भन्नुको बिचमा फरक छ। सनातन धर्म is not a religion, it's a way of life, it's a law of nature.
Way of life हो, Law of nature हो, नेचरसँग अनलाइन बाँच्ने तरिका हो खास हाम्रो हो।
यो अलिकति यो डिफ्रेन्स हामीले बुझ्नुपर्छ एक। दोस्रो चाहिँ के भनेदेखि चाहिँ नि हामीले हिन्दू राष्ट्र बनाउने भनेर थियोक्रेटिक सोसाइटी बनाउन खोज्या होइन, धार्मिक अतिवाद होइन, धर्मको आधारमा शासन गर्ने, धर्मको आधारमा कानुन गर्ने जुन इस्लामिक कन्ट्रिजहरूमा छ नि, त्यो हामीले भन्न खोजेन।
त्यो होइन।
हाम्रो चाहिँ नि आइडेन्टिटी र नेसनल युनिटीको एउटा आधार हो। सबैलाई हामीलाई एउटै सूत्रमा हामीहरूको जस्तो भनौँ न, एउटा हामीले माला भन्छौँ।
चिनाउने बाटो मात्र बच्नु पऱ्यो।
हाम्रो अहिलेको राष्ट्रिय गीतको चाहिँ नि फर्स्ट सेन्टेन्स हेर्नु त, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली।
फुलका हामी
त्यो सयौँ थुङ्गा फुललाई एक ठाउँमा राख्दैमा माला हुन्छ र?
हुँदैन, त्यसलाई त मेहनत
त्यसलाई माला बुन्नलाई त चाहियो नि धागो,
बुन्नु पऱ्यो।
एक धार, एउटा त्यो धागो हो।
धागो हो। त्यो धागो चाहिँ नि के भनेदेखि सनातन धर्म संस्कृति हो छैन।
यस, उसले सबै थरीलाई गाभेर।
हो। र अर्को कुरो चाहिँ के भनेदेखि अब हिन्दू राष्ट्र हुने बित्तिकै अरू धर्मलाई थिचोमिचो हुने भन्ने कुरा हुँदैन। एउटा हाम्रो सनातन धर्म अथवा हिन्दू धर्मको मेन फिलोसफी भनेको वेदको चाहिँ नि एउटा अत्यन्तै प्रचलित वेदको पहिलो चाहिँ नि श्लोक छ, एकम सत विप्रहा बहुधा वदन्ति। सत्य एउटै छ, अर्थात् सत्य भनेको भगवान, परमात्मा एउटै छ, तर त्यसलाई चाहिँ नि बुझ्ने व्याख्या गर्ने विद्वानहरूले फरक फरक ढङ्गबाट व्याख्या गर्छ।
भगवान। यो धेरै राम्रो
यो आफैमा चाहिँ के भन्दैन यति लिबरल चाहिँ नि कन्सेप्ट हो।
थट हो नि यो।
म सबैको चाहिँ नि धर्मको अस्तित्वलाई स्वीकार गर्ने, अरू इसाई धर्म र मुस्लिम धर्मले त्यो भन्दैन।
गर्दै हो।
इस्लाम धर्मले इस्लाम धर्म नमान्ने जति सबै काफिर हुन् भन्छ।
एउटै छ भन्छ, हाम्रै छ, आफ्नो मात्र छ भन्छ।
हो भन्छ, त्यही त, आफू मात्र छ भन्छ,
इसाईहरूले there is only one God, त्यो बाहेक त्यसलाई नमान्ने चाहिँ मतलब चाहिँ जेसस
त्योभन्दा माथि एक स्टेप माथि।
कोही पनि छैन अरू,
त्यो छैन। तर हामी के भन्छौँ, सत्य भगवान सबैको आफ्नो छ, त्यसलाई व्याख्या गर्ने चाहिँ मात्र फरक छन् भनेर जुन लिबरल मान्यता छ, वसुधैव कुटुम्बकम, त्यो हाम्रो चाहिँ नि पूर्वीय दर्शन सनातन धर्मको चाहिँ नि मेन फिलोसफी हो।
सबै छ आफ्नो आफ्नै।
सम्पूर्ण विश्व एउटा परिवार हो। त्यसरी यो मान्यतालाई हामीले अघि बढाउन खोजेका हौँ कि हिन्दू राष्ट्र हुनुपर्छ भनेर पूजा गर्ने अथवा चाहिँ नि प्रार्थना गर्ने आराधना गर्ने कुरो मात्र होइन।
त्यही त,
पूजा आराधना गर्ने विषय, भगवान्लाई मान्ने विषय, त्यो हरेकको छुट्टै छुट्टै हुन्छ।
त्यो त एउटा प्रक्रियामा पऱ्यो, एउटा कुनै चिजको त्यो भयो होइन, अब कल्चरकै भयो, प्रक्रियागत कुरा भयो त्यो। तर यता त अब way of life,
हो। त्यस कारणले गर्दाखेरि के भने यो हिन्दू धर्म भनेर भनेको केवल पूजा आराधना गर्ने विषय मात्र होइन, यो एउटा फिलोसफी हो जुन फिलोसफीको आधारमा हाम्रो समाज बनेको छ।
law of nature भन्नु नि हजुरले,
ल अफ नेचर जस्तो भनौँ न चाहिँ नि, अब सूर्य हरेक दिन उदाउँछ बिहान, होइन? र सूर्यको चाहिँ नि धर्म के हो?
उसले चाहिँ प्रकाश र उज्यालो, ताप, अनि अब खानाकै कुरा भयो, ताप,
प्रकाश, उज्यालो, ताप, ताप। त्यसै गरी आगोको धर्म के? पोल्नु, ताप दिनु हो चाहिँ नि, होइन?
पोल्नु, ताप दिनु,
अब एकछिनलाई मानौँ सूर्यले एक दिन चाहिँ आफ्नो धर्म छोडिदियो भने के होला?
सिद्धिगयो नि।
हो, त्यसै गरी व्यक्ति समाजले पनि धर्म छोड्न सक्दैन। राष्ट्र धर्मनिरपेक्ष हुनै सक्दैन। निरपेक्ष भने चाहिँ के भनेदेखि चाहिँ नि completely indifferent, it's a negative connotation त्यसमा छ।
हो,
धार्मिक स्वतन्त्रता भन्नुहोस्, आपत्ति छैन, निरपेक्ष त हुँदै अधर्म पनि हुन सक्दैन।
तर निरपेक्षता भन्नु भन्ने हो,
राष्ट्रको पनि धर्म छ नि।
त्यही त।
जनताको ज्यान धनको सुरक्षा गर्नु राष्ट्रको धर्म हो। यो धर्मबाट कसरी अलग हुन सक्छ? त्यस कारण एक्ज्याक्टली त्यो भयो,
अस्ति अलग भयो नि 23 गते 24 गते राष्ट्र अलग भइदियो नि त धर्मबाट,
त्यो धागोमै कोही भएन, धागै भएन त,
दुर्घटना हुन्छ।
धागोमा।
अनि धागै नभएपछि अनि कसरी धागो चुटेको भए त अनि
त्यही त हो, एक्ज्याक्टली। त्यो धर्म छोड्या हो भनौँ न त्यतिखेर चाहिँ
राज्यले आफ्नो धर्म छोड्यो, ज्यान धनको सुरक्षा दिएन,
त्यो बेलामा एक्ज्याक्टली।
दिएन।
र अझै पनि मान्छे चाहिँ जलेको बिल्डिङप्रति गइरहेको छ। त्यो जलेको बिल्डिङ त मैले भने अङ्कल म आफै बनाइदिन्छु सिंहदरबार, तर ती मरेकालाई फिर्ता ल्याउ न।
मरेको पनि मात्र फिर्ता ल्याउनु पनि असम्भव कुरो हो।
त्यही त
त्यसै गरी के भन्छ त्यो भवन सिंहदरबार भने भवन मात्र हो र
थियो, होइन
हिस्ट्री
होइन नि।
होइन, हिस्ट्री पनि थियो,
त्यो त चाहिँ नि के भन्थ्यो, संसद भने चाहिँ केवल भवन मात्र हो, त्यो त प्रजातन्त्रको या लोकतन्त्रको चाहिँ मेरुदण्ड हो नि जनताको।
तर बनाइएको कस्तो थियो भन्दाखेरि एउटा आम जनता जान नपाउने भवन थियो त्यो।
हो
जहिले पनि बाहिर काँडा तार सार पुलिस आएर एउटा आम जनता जसले चाहिँ त्यहाँबाट मेरो भविष्य र मेरो जेनेरेसन निर्धारण हुन्छ भन्ने मान्छेलाई कहिल्यै पनि जान दिएन, किनकि त्यो पनि एउटा रिस्क थियो मान्छेहरूलाई कि के छ त त्यहाँभित्र। मैले त्यही भएर भने टुरिज्म पर्सपेक्टिभबाट होइन, सभाहरू घुमाउने यसो टक्क बुलेट, अब त्यही हो, राम्रो काम गऱ्यो भने बुलेट प्रुफ सिसै चाहिँदैन होइन, टक्क मान्छेहरूलाई पनि देखाउने क्या के छ भित्र, सबै चिज थाहा भए मान्छेलाई खास त्यस्तो ऊ पनि हुँदैन थियो, त्यो त वितृष्णा नै हुँदैन थियो। अब मान्छेलाई उनी हामीले दिएको भोट दिएको मान्छे भित्र बस्ने रे, हामीले हेर्दाखेरि किन हेरेर उता हेर टाइपको गरिदिन्थ्यो नि त। त्यो पनि अब जनतालाई त इज्जत दिनु पऱ्यो नि, त्यो धर्म क्या जुन जनतालाई हेरिदिनु पर्ने, आपद विपदमा हेरिदिनु पर्ने धर्म छ नि त।
हुँदैन। हामीले चाहिँ त्यसैले मैले भन्न खोजेको के भनेदेखि है, यो धर्म भन्नेलाई केवल पूजा आराधनाको विषय वा कर्मकाण्डको विषयमा मात्र चाहिँ सोच्नु हुँदैन। यसको पछाडि एउटा जीवन दर्शन छ, प्रकृतिको नियम छ।
त्यो हो सनातन धर्म। यसको हामी रक्षा गर्नुपर्छ र त्यसलाई रक्षा गर्ने क्रममा नेपालको आइडेन्टिटीको र युनिटीको रूपमा चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भनेर भने हौँ। अरू धर्मलाई थिचोमिचो गर्ने कुरो पनि छैन, अरू धर्मलाई को स्वतन्त्रतालाई हनन गर्ने कुरा पनि होइन।
तर अहिले त बाहिरबाट सबै आइसक्यो नि त मान्छे, त्यही गर्दा युद्ध गराउनु खोज्ने खाले भइसक्यो नि त अहिले त देशभित्रै।
त्यो अधर्म
बाहिरबाट त्यही त छिरिसक्यो।
त्यो अधर्म त छ नि, अब विदेशतिर अधर्मी त अब भइरहेछ त्यो। तर अब
हाम्रो छिरिसक्यो नि, हाम्रो देशमा पहिले थिएन नि त्यस्तो कुरा, कहिले थिएन नि त।
थिएन।
धर्ममा त्यस्तो कहिले पनि थिएन। अहिले त अब त्यति हेर्नु नि त्यो भने जस्तो आन्दोलन सान्दोलन, कर्फ्यू लगाउने, काटमार गर्ने। अब अस्ति त बङ्गलादेशमा कस्तो भयो त, मान्छेलाई जिउँदै जलाइदियो।
हो त।
धर्मको नाममा त्यस्तो चाहिँ छैन नेपालमा, एटलिस्ट नेपाल सफ्टीवाला कुरा चाहिँ अहिलेसम्म पनि छ होइन। अब
बढ्दैछ क्या।
होइन, किन बढ्छ भने नि, अब चाहिँ नि मेजोरिटी अलमोस्ट 94% चाहिँ नि सनातन परिवार छ, ओमकार परिवार। त्यसलाई समाप्त पार्न खोज्यो भने
त्यो असम्भव कुरा हो।
अनि त्यसपछि त विद्रोह त हुन्छ नि।
हुन्छ नि, त्यो।
किन मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, यो धर्म भनेको असाध्यै एउटा इमोसनल एट्याचमेन्ट भएको कुरा हो। मैले चाहिँ नि मेरो आफ्नो धार्मिक गतिविधि अथवा मेरो धार्मिक मान्यता अथवा संस्कारलाई गर्न कसैले अवरोध सिर्जना गर्यो भने त्यसले त भित्र आगो बाल्छ।
ल, म हजुरलाई एउटा इक्जाम्पल दिइहाल्छु। जस्तो यो तिन गुनेमै यहाँ हजुर अघि आउँदाखेरि गणेश मन्दिर छ नि त्यहाँ होइन। अब गणेश अब हाम्रो लागि के हो, भगवान् भनेपछि दाहिने पारेर हिँड्ने भन्ने चलन छ नि त हाम्रो एउटा होइन, भगवान्लाई दाहिने पारेर हिँड्नु भन्ने चलन छ। सो म जहिले पनि त्यहाँबाट रन हान्दाखेरि भगवान्लाई दाहिने पार्न खोज्छु, तर उताबाट आउने गाडीहरू चाहिँ पेल्न खोज्छन् मलाई, अनि त्यसपछि यतैबाट जा जस्तो गर्छन् कि अब म मेरो भगवान्लाई घुम्न नपाउने जस्तो लाग्छ क्या मलाई। अनि ट्राफिक देख्छु, अनि अब त्यो त जाँदाखेरि अलिकति 5 फिट जति वान वे जानुपर्छ, किन भगवान् त घुम्नु पऱ्यो नि त, त्यहाँ त राउन्ड बढ्छ। अनि मलाई कहिले ट्राफिक देखेर डर लाग्छ, तर मलाई मनमा कस्तो हुन्छ, अब ट्राफिकले मलाई मेरो भगवान् नघुम भन्न पाउँछ त? पाउँदैन नि, त्यो त मिलाइदिनु पऱ्यो मलाई त्यहाँ राइट।
द्वन्द्वको अहिले जस्तो तराईमा चाहिँ नि भयो नि, तर त्यसको एउटा कारण यही हो। अब हाम्रो चाहिँ नि हिन्दू समाजमा गणेशको अथवा चाहिँ नि दुर्गाको पूजा गरेपछि नदीमा लगेर विसर्जन गर्ने काम। त्यो विसर्जन गर्न जुलुस जाँदाखेरि अब अर्को चाहिँ नि धर्मकाले ढुङ्गा मुढा गरिदिएपछि अनि त्यसपछि त चाहिँ नि त्यहाँ द्वन्द्व भइहाल्छ नि।
त्यो त अब बुझिदिनु पर्छ। जस्तो अब अलिअलि अब जन्ती जाँदाखेरि अलिअलि जाम हुन्छ बाटो, बुझिदिनु पर्छ। अब होइन, रुटिन अफ नेपाल बन्दले मेरो बेको जन्ती निकालेको थिएँ यार, यसरी पाइँदैन भनेर। भिक्टर के हो यार, मेरो बे ट्याक्क ड्याडीको पुरा तल टल्केको तालु देखिरहेको थिएँ, यसरी कहाँ पाइन्छ टाइपको क्या, अब किन पाइँदैन त, मेरो बे हो टाइपको म चाहिँ।
त्यस्तै भन्ने भए त भक्तपुरको पनि बाटोबाट छेकेर पाइन्छ भन्न पाउनु पऱ्यो नि त त्यसो भए त।
भक्तपुर कुन चाहिँ?
हाम्रो उहाँको छोरीको बिहेमा पनि पुरा बाटो छेक्यो भनेर न्युजमै आएको थियो त नि।
कसको छोरीको बिहेमा?
कसको होला?
भक्तपुरमा?
भक्तपुरको अब चाहिँ नि, भक्तपुरको चाहिँ नि पोलिटिकल डन।
भक्तपुरमा अब कोही भन्नै पर्दैन, भक्तपुर भने थाहा भइहाल्छ सबैलाई।
है त्यो अझ पनि यस्तो लाइक खै थाहा छैन मलाई, राम्रै हो, जति उत्तेजना जति चाहिँ त्यो अहमता देखाउनु छ उति राम्रो हो हजुर। सो लाइक म हजुरले भन्नुभयो होइन, हामीले 2007 सालपछि जब प्रजातन्त्र आयो होइन, त्यसपछि जुन ड्राइभिङ फोर्स छ नेपालको, त्यो विचार र जुन नेपालीहरूको आम विचार छ त्यो is like एउटा वामपन्थी विचार छ एउटा। सो हाम्रो वार स्पिरिचुअल वार हो र?
स्पिरिचुअल वार चाहिँ होइन, तर के भनेदेखि अब राष्ट्र निर्माण गर्ने भनेपछि जुन चाहिँ नि नीतिहरू कार्यक्रमहरू बनाउँछौँ नि हामी, त्यसको मूल नीति के त? जस्तो अब चाहिँ नि इकोनोमिक डेभलपमेन्टको कुरा, आर्थिक विकासको कुरा आयो, त्यो आर्थिक विकासको चाहिँ नि पछाडिको फिलोसफी के? स्टेट कन्ट्रोल्ड इकोनोमी वा मार्केट ओरिएन्टेड इकोनोमी त्यसको पछाडिको फिलोसफी जस्तो भनौँ न, साम्यवाद भन्ने बित्तिकै, कम्युनिजम भन्ने बित्तिकै स्टेट कन्ट्रोल्ड इकोनोमीको कुरा
के हो त? आउँछ सबै।
त्यसमा सोसियलिस्टको पनि त्यही नै हो, खालि त्यो डिग्री चाहिँ फरक हुन्छ। कम्युनिस्टहरू अलि हार्डकोर स्टेटको चाहिँ टोटल कन्ट्रोल हुनुपर्छ भन्छन्, सोसलिस्टहरू चाहिँ के भने सफ्ट कन्ट्रोल हुनुपर्छ भन्छ।
हार्डकोर भयो, इमोसन भन्ने नि के हुन्छ?
अब त्यसको पछाडिको फिलोसफी भनेको लेफ्टिस्ट आइडियोलोजी हो छैन। अब लेफ्टिस्ट आइडियोलोजी अनुसारको चाहिँ नि इकोनोमीले काम लाग्दैन भनेर स्वयं चिनले अब क्यापिटलिस्ट इकोनोमीमा गइसक्यो
भनेर भने
हाम्रो यहाँ चाहिँ नि अहिले कस्तो भइदियो भनेदेखि अब सोसलिस्ट र चाहिँ कम्युनिस्टले रुल गरे, neither they are capitalist economy, market free इकोनोमीको चाहिँ नि पक्षमा छन्, उनीहरू एक किसिमले भन्यो भने सैद्धान्तिक रूपमा विचलित छन्।
हो।
अब विचलित भइसक्यो भने त के भने दिशाहीन हुन्छ चाहिँ नि, त्यसले करप्सन लिएर आउँछ।
हो, त्यो चाहिँ हो।
त्यस कारणले गर्दाखेरि
You when you don't know how to do it, लास्टमा करप्सनै हुने हो।
त्यसैले हरेक पोलिसीको पछाडि फिलोसफी हुन्छ, हरेक प्रोग्रामको पछाडि पोलिसी, पोलिसीको पछाडि फिलोसफी हुन्छ। अहिले नयाँ आउनेहरूलाई पनि मेरो प्रश्न त्यही हो। नयाँ नयाँ पार्टी खुलिराखेका छ नि, उनीहरूले आमूल परिवर्तनको कुरा गर्छु भन्छन्। 63 सालमा प्रचण्डले जे भनेको थियो त्यही
हो।
त्यही कुरा छ अहिले पनि।
ल्याङ्ग्वेज अहिले चाहिँ नि यहाँ चाहिँ नि रवि बालेनहरूले भनिराखेका छन्, होइन? It's okay, त्यो ठिक छ, तर उहाँहरूको नीति के र त्यो नीतिको पछाडिको आइडियोलोजी के? काङ्ग्रेस र कम्युनिस्टले बोकेकै विचार बाटोबाट चाहिँ नि नयाँ परिवर्तन कसरी हुनसक्छ?
आफ्नो
त्यही त।
त्यो त ल्याउनु पर्यो, त्यसको फिलोसफी डिफाइन गर।
नयाँ छुट्टै लिएर आउनु पऱ्यो।
अब उहाँहरूको कुनै फिलोसफी पनि देखिँदैन, उहाँहरू त खालि चाहिँ
मान्छेले त्यो बुढा, त्यो त ओल्ड एज मान्छेहरूले सोधिरहेको चाहिँ मेन क्वेसन चाहिँ यही हो क्या, लाइक के हो त राजस्व र उसको फिलोसफी?
किन गर्ने त, नयाँ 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 किन चाहिन्छ त ल गर्ने कुरा हो नि त।
ल देश विकास त गर्ने, देश विकास गर्ने सबैले त त्यही भन्ने हो, देश विकास गर्ने, जनतालाई सजिलो, स्वास्थ्य राम्रो, बाटो राम्रो, हामी गर्छौँ टुरिज्म, यहाँको प्रडक्ट त्यहाँ, त्यहाँको प्रडक्ट त्यहाँ, यहाँको चिया उसले खाने, सबैले त्यो भन्छ होइन, सबैको त्यही छ, म पनि त्यही भन्छु।
सबैको त्यही छ।
तर लाइक त्यस पछाडिको फिलोसफी त्यो गराउने कसरी, जनतालाई काम गराउने कसरी, के भनेर काम गराउने? हामी अब पुरा अर्को विदेशी कम्पनीलाई सबै देश सुम्पेर ल देश विकास गरिदियो, हामी नेपाली हुनु छैन हो कि? हामी नेपाली नै भएर धर्ममै रहेर हाम्रो बाजेले त्यत्रो जिन्दगी बाँचे, बिहान उठेर 5 बजे 5:30 बजे नुहाएर शङ्ख बजाए, अब त्यसको मिनिङै छैन त।
हो त,
मेरो हजुरबाउले जिन्दगीभर गरे त्यो काम, 3:30 बजे उठेर नुहाएर स्वच्छ भएर शङ्ख बजाएर पूजा गरेर गरे त खोइ भयो त, हामीसँग यहाँसम्म आइपुग्यौँ, त्यही हजुरबाउकै हो सबै होइन, मिलाएर गरे। सो त्यसको त मिनिङ होला नि त, छैन र?
हुनुपर्छ नि, हुनुपर्छ, होइन होइन।
मिनिङ हुनु परेन त्यसको?
अब नयाँ होस् या पुरानो होस्, सबैको अहिलेको प्रायोरिटी भनेको इकोनोमिक डेभलपमेन्ट।
मेरो त त्यो हो। एक्ज्याक्टली।
सबै अहिले चाहिँ युवाले खोजेको, जनताले खोजेको आर्थिक समृद्धि हो, रोजगारी हो, खल्तीमा केही पैसा होस्, चाहे आफ्ना छोराछोरीहरूलाई पढाउन सकियोस् अथवा चाहिँ उपचार गराउनु पर्यो भनेदेखि चाहिँ नि बाबुआमालाई गर्नु पर्यो भनेदेखि पैसा होस् भन्ने सबैको चाहना त्यही नै हो।
बाहिर जानु नपरोस् खालि पैसा होस्, सजिलो होस्,
मलाई अस्ति डाक्टर निकोलस भुसालले भने जस्तो हाम्रो बाबुआमाको बेलामा यहीँ खाना लागेको थियो, यहीँ पाएको थियो, सबै चिज यहाँ थियो, अब एक्कासी के नै पहाडै टुटेर अहिले विदेशै जान पर्ने भन्ने
होइन, विदेश जाने आफैमा खराब कुरा पनि होइन, त्यो त के भन्दै, तर के भन्दै देशभित्र सामान्य जागिर पनि नपाएर विदेश जाने पर्ने जुन बाध्यता छ त्यो चाहिँ नि गलत हो।
होइन हो, त्यो त होइन। र
एक त्यो चाहिँ नि नीतिगत हाम्रो त्रुटि, कमी कमजोरीको कुरा हो।
सजिलो नि त हजुर, सजिलो,
अर्को चाहिँ के भनेदेखि चाहिँ नेपालमै अपर्च्युनिटी हुँदाहुँदै विदेश पलायन हुने त्यो पनि गलत हो, बाध्यतामा जाने पनि गलत हो, स्वेच्छाले आफ्नो देश चाहिँ छोडेर यहाँ अपर्च्युनिटी हुँदाहुँदै जाने पनि गलत हो।
त्यो पनि गलत हो। फिसलिने धेरै गएका छन् हजुर, यस्तो दामी जागिर, यस्तो इज्जत भएको मान्छेहरू, I don't know what they wanted, उनीहरूलाई त्यो लेफ्ट ह्यान्ड ड्राइभको राइट ह्यान्ड ड्राइभ चाहियो होला, I don't know हजुर।
त्यस कारणले के भनेदेखि चाहिँ हामीले देश त्यो बाध्य भएर जान नपर्ने गरी देशभित्रै रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो, इन्डस्ट्रियलाइजेसन हुनु पर्यो, हरेक सेक्टरमा हेर्नु पर्यो।
हो,
अब त्यो आर्थिक विकास सबैको साझा एजेन्डा हो भने त्यसलाई प्राप्त गर्ने आर्थिक नीति के, त्यसमा हामी प्रश्न छैनौँ क्या?
पोलिसिसहरू के हो
प्रश्न छैन, प्रष्टै रूपमा हामीले भन्न सक्नु पर्यो नि। के भन्थ्यो त्यो मिसमास गरेर जे आउँछ त्यही परिहाल्छ भन्ने ढङ्गबाट चाहिँ होइन, एउटा दीर्घकालीन योजनाको चाहिँ एउटा चाहिँ आर्थिक एउटा चाहिँ फिलोसफी हामीले चाहिँ डिफाइन गर्न नसकेकै कारणले गर्दाखेरि पनि यो यस्तो भएको हो।
म गर्छु मात्रै भन्ने होइन।
र नेपालमा चाहिँ के अरे राजनीतिक परिवर्तन त बेला बेलामा भइरहेछ, 7 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो, तर हरेक राजनीतिक परिवर्तनपछि जुन एउटा आर्थिक परिवर्तन हुनुपर्थ्यो त्यो
भन्ने त्यो चाहिँ
कहिले भएन,
हुन सकेन, त्यो ड्राइभ दिन सकेन।
रेभेन्यू नै जेनेरेट गर्न सक्दैन नेपालले एज अ कम्पनी भन्ने हो भने, लाइक अब जहिले पैसा मात्र छापेर पनि त भयो नि, रेभेन्यू जेनेरेसन रोलिङ त हुनु पऱ्यो नि त। अब मेन चिज भनेको हामी केही प्रड्युस नगर्ने भएपछि, बाहिर किन्ने भएपछि विदेशी मुद्रा धेरै हुनु पऱ्यो हामीसँग समहाउ।
हो त, होइन त्यो रेभेन्यू जेनेरेसन गर्नको लागि त देशभित्र प्रोडक्सन हुनु पर्यो नि।
अनि फेरि अब अहिलेको देखिरहेको मैले न्यारेटिभ कस्तो छ अङ्कल भन्दाखेरि अहिले सबसे धेरै सञ्चित छ विदेशी मुद्रा हाम्रो पहिला केपी पाएको पालामा सबसे धेरै विदेशी मुद्रा सञ्चित छ भन्छ।
हामी
ए बाबा खर्च पनि त छैन नि, एक रुपियाँ खर्च नगरेपछि त पैसा बच्दैन।
होइन त्यो मात्रै, त्यो पैसा कहाँबाट आएको?
त्यही त,
त्यो पैसा त देशभित्र प्रोडक्सन भएर हामीले चाहिँ नि एक्सपोर्ट गरेर बेचेर
बाहिर पठा गरेर
त्यसपछि पैसा आउनु पऱ्यो
आएको चाहिँ नि रेभेन्यू त होइन। त्यो त बिचरा हाम्रा युवाहरू जो यहाँ काम नपाएर बाध्य भएर विदेश गएका छन्, उनले पठाएको रगत पसिना बेचेर पठाएको चाहिँ नि रेमिटेन्सको पैसा हो।
बाहिरबाट पठाएकाहरू।
26-27% छ जिडिपी हाम्रो, जब कि टुरिज्मले दिनुपर्ने हो त्यति।
टुरिज्मले दिनुपर्ने, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि एग्रिकल्चरले दिनुपर्ने।
हामीसँग त्यो छ नि, त्यो wild high high value margin प्रडक्टहरू छ नि हामीसँग। It's like अब धानै फैलाएर त कति धान बेच्ने संसारमा, होइन, मकै कति बेच्ने हो र? तर हामीसँग त्यो एकदम मार्जिन प्रडक्ट, अरूतिर नपाइने प्रडक्टहरू लाइक अलवेज त्यो फोकस गर्न सकिन्छ त्यो चिजहरूलाई।
अरूतिर नपाइने product। छ नि यहाँ।
अब लाइक भनौँ न, त्यसलाई चाहिँ अब सर्टगन अप्रोच भन्दा नि लाइक स्नाइपर अप्रोच हुनु पऱ्यो क्या। ताप्लेजुङको अलैँची भनेपछि ट्याक्क ट्याक ताप्लेजुङको अलैँचीलाई वर्ल्डमा अब ब्राजिलको बजारमा त्यो पठाइदिनु पऱ्यो। कसरी गर्ने, कहाँ कहाँ लड्ने हो अब, होइन? विदेशीसँग लड्नु पर्ने हो कि? किनकि विदेशी मार्केटमा आफ्नो प्रडक्ट पठाउने भने त त्यहाँ त ठुल्ठुला डनहरूसँग लड्नु पऱ्यो नि त। एक त देशभित्र सुधार्नु छ, देशभित्र सुधारेर हामी एकता भइसकेपछि अनि हाम्रो लडाइँ भने त बाहिरकोसँग छ खास। हामी त भित्रभित्र लडिरहेको छौँ नि त। अब जस्तो हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, यता रवि बालेन भनौँ, उता ऊ भनौँ, सबैजना त आखिरमा त नेपाली हो नि त लास्टमा त। बिहान उठ्दाखेरि सपनै नेपालीमा देखिन्छ। हामी त नेपाली हो नि, सपनै नेपालीमा देखिन्छ यार। नचाहेर पनि सपना नेपालीमै देखिन्छ क्या। सो तिमी हामी नेपाली हौँ क्या। तिमी एमालेको झन्डा बोक, तिमी कङ्ग्रेसको झन्डा बोक, यता जाऊ उता, सपना बिहान उठ्दा नेपालीमा देख्छ भने चाहिँ तिमी त नेपाली हो नि यार। सो फर्स्टमा त त्यो सोच्नु पऱ्यो यार। तिमी अनकन्सियस हुँदाखेरि तिमीलाई कन्ट्रोलै नेपाल, तिमी भित्र नेपाली नै हो नि। सो त्यो सोचेर एकता भएर हाम्रो लडाइँ चाहिँ मलाई जहाँसम्म लाग्छ बाहिरसँग हो। सो लाइक चुनावमा भनौँ न, लाइक फागुन 21 गते whatever the result is, तर मलाई चाहिँ मान्छेहरूले सोचेर एउटा ग्रुप अफ पिपल आफ्नो सबै चिज छ। मैले चाहेको चाहिँ एउटा सम्मिश्रणवाला हजुर, एक्सपिरियन्स एन्ड प्यासन दुइटा। अनि कल्चर पनि मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो कल्चर।
एकदम सही कुरा।
सो त्यही भएर कल्चरलाई हेरिदिने मान्छेहरू भइदियो भने राम्रो हो, किनकि कल्चर हामी त्यहीबाट हो, हाम्रो आइडेन्टिटी त्यो हो। हाम्रोमा नि उर्निकार हुन्छ, तर त्यो उर्निकारभित्र त्यही महादेव आदियोगीकै मूर्ति राख्न पाउनु पऱ्यो क्या। मलाई चाहिँ त्यो हो, उर्निकार होस् तर भित्र आदियोगीकै राख्छु म, महादेवकै राख्छु, किनकि मलाई मेरो होइन त्यो हिसाबमा मेरो अब होला, अब स्पेसमा म ट्राभल गरेर आएँ, तर मैले लुगामा टक्क यहाँ चाहिँ मेरो विष्णुको होला पिक्चर होला, कृष्णको पिक्चर होला।
सही कुरा।
तिमी आफ्नो आफ्नो भगवान् छौ, आफ्नो कल्चर किन छोड्नु पऱ्यो र विकास गर्ने भन्दैमा
अनि फेरि हाम्रो चाहिँ नि कल्चरमा जुन किसिमको चाहिँ नि स्ट्रेन्थ छ नि यहाँ, यो चाहिँ नि यो त अब जुन मैले अघि पनि भने नि, हामीले धर्म भन्ने बित्तिकै खालि पूजा आराधना र त्यो कर्मकाण्ड मात्र सम्झेका छौँ क्या।
हो भने म्याजिक हजुर, म्याजिक होइन
त we are the richest in our philosophy.
हो भने
पूर्वीय दर्शन भनेर जुन हामीले चाहिँ भनिराखेका छौँ, त्यसको चाहिँ नि हामीले चाहिँ मर्म अझ बुझाउन सकेका छैनौँ। अब बुझ्न सकेन भन्दाखेरि
कम्प्लेक्स रहेछ, अति कम्प्लेक्स रहेछ। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, अब अस्ति पनि भनेको थिएँ मैले, खाना खानु भयो भने सोसाइटीमा एकदम खतरा प्रश्न रहेछ क्या। It's not about having food, it's about त्यो give and take, society is functioning properly भन्ने टाइपको क्वेसन रहेछ क्या त्यो। It's very त्यो एउटा उसले साइकोलोजिस्टले एक्सप्लेन गरिरहेको थियो। सो हाम्रो दर्शनमा चाहिँ लाइक it's above त्यो नर्मल कुराहरू क्या, अब चाहिँ त्यो भन्दा नि धेरै कुराहरू छ हाम्रो त्यो चाहिँ।
अनि धेरै कुराहरू छ, जस्तो वेद भनौँ, उपनिषद भनौँ, गीता भनौँ, त्यसमा जुन चाहिँ नि श्लोकहरू छन् त्यो केवल एउटा संस्कृतको एब्स्ट्र्याक्ट मात्र होइन, त्यसको पछाडिको जुन चाहिँ नि एउटा बृहत अर्थहरू छ नि यहाँ, जीवन कसरी चाहिँ नि एउटा बाँच्न सक्छौँ।
र अन्डरस्ट्यान्डिङ एउटा त्यो
अब अहिले हामीले चाहिँ त्यति महत्त्व दिइराखेका छैनौँ, तर विदेशीहरू पश्चिमाहरू चाहिँ अहिले हाम्रो चाहिँ नि पूर्वीय दर्शन वेद गीताको अध्ययन गरिराखेका छन् क्या।
विदेशीले के हो
हाम्रो त यति आदर्शपूर्ण चाहिँ नि, जस्तो अब गीतामा भगवान् श्रीकृष्णले चाहिँ भन्नुभएको छ क्या, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेर्हेतुर्भुर्वा ते सङ्गस्त्व अकर्मणि योगस्थ कुरु कर्मणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्ध सिद्धियो समभूत्वा समत्वं योग्यो जेते। कर्म गर, फलको आशा नगर, तर तिम्रो फल त तिमीलाई प्राप्त हुन्छ नै। तर कुनै पनि कुरासँग एट्याचमेन्ट भएर, इमोसनल्ली एट्याचमेन्ट भएर त्यसैमा मात्र तिमी चाहिँ नि लाग्यौ भनेदेखि चाहिँ नि तिमीले आफ्नो कर्म पनि गर्न सक्दैनौ। त्यसैले कर्म गर, श्रीकृष्णको चाहिँ जोड निष्काम कर्म गर, फल तिमीलाई प्राप्त हुन्छ। फल त हरेक कुराको प्राप्त हुन्छ, फल प्राप्त हुने भगवान्ले फेरि त्यही गीतामा चाहिँ के भन्नुभएको छ, फल त प्राप्त भइहाल्छ। फल प्राप्त हुने पाँचवटा आधार छन्। अधिष्ठानम तथा कर्त्वा करणम च पृथक विधम विविधाश्च पृथक चेष्टाम दैवम चैवात्र पञ्चमम। पाँचवटा फ्याक्टरहरू छन् जसको चाहिँ कम्बिनेसनले तिमीलाई फल प्राप्त हुन्छ। अधिष्ठानम, तिम्रो फाउन्डेसन के हो, तिम्रो पृष्ठभूमि के हो, त्यसले असर गर्छ। कर्ता तिमीले कसरी काम गर्छौ, कर्ता तथा करणम उपकरणहरू कस्तो टुल्सहरू तिमीले चाहिँ प्रयोग गर्छौ।
के को प्रयोग गर्छौ, ए खतरा आएर कुराहरू।
कर्ता करणम च पृथक विधम विविधाश्च चेष्टा तिम्रो के हो, फेरि चेष्टा लक्ष्य के छ चाहिँ, यी चारवटा फ्याक्टरहरूले को कम्बिनेसनबाट तिम्रो फल प्राप्तको तयारी हुन्छ। तर त्यसमा फेरि फाइनल टच दैव, डेस्टिनी, फाइनल टच त्यसले दिन्छ।
त्यही त देव है, दैव
त्यस कारणले मैले तिमीलाई चाहिँ निष्काम कर्म गर भन्नुको मतलब फल नै प्राप्त हुँदैन भन्ने होइन, फल प्राप्त हुन्छ, तर त्यो फल प्राप्त गर्ने क्रममा अहिले चाहिँ भनेका पाँचवटा कुराहरूको त्यसले चाहिँ तिमीलाई चाहिँ दिन्छ।
प्रोसेस छन्, मिश्रण
भने यो भने त हाम्रो जीवन दर्शन, जीवन कसरी बाँच्ने भने हरेक यो प्रोफेसनमा काम लाग्छ, राजनीतिमा, खेलकुदमा, व्यवसायमा, हरेक ठाउँमा यो कुरालाई हामीले चाहिँ अभ्यासमा ल्याउनुपर्छ।
त्यही त हजुर। अनि यही कुरा हरेक धर्ममा पनि काम लाग्यो नि, हरेक व्यक्तिलाई कुनै पनि तिमी बिट गोरा तिमी उता उता होस् जेसुकै होस्, यो पाँचवटा चिज भनेको चिज is the truth होइन।
लाग्छ।
अब यो कृष्ण भगवान्ले गीतामा भन्यो भनेर भन्दाखेरि चाहिँ अब यतापट्टिको धर्मको कुरा पनि टाइपको भयो, तर यो त एउटा त ट्रुथ बोले हो नि,
ह्युमन लाइफको कुरा भयो,
ट्रुथ, जीवन दर्शन हरेकको लागि काम।
it's a truth हो।
त्यस कारण त पश्चिमा मुलुकहरू आएर अहिले आएर चाहिँ त्यसको अध्ययन गरिरहेका छन्।
होइन पश्चिमी मुलुकहरू म त
संस्कृतलाई हामी डेड ल्याङ्ग्वेज भन्छौँ।
हो कहाँ
अब उहाँ चाहिँ नि के अरे संस्कृत चाहिँ नि सबभन्दा चाहिँ नि त्यो के अरे त्यो
एडभान्स्ड
कम्प्युटरसँग सबभन्दा चाहिँ नि के भन्छ त्यो चाहिँ नि compatible Language is Sanskrit.
language.
जर्मनीहरू संस्कृतको चाहिँ नि रिसर्च गरिरहेका छन्। अब हामी चाहिँ पहिले चाहिँ नि अब मैलेसम्म पढ्दाखेरि भाइहरूको म के थाहा छैन, एसएलसीसम्म चाहिँ नि संस्कृत पढ्नु पर्थ्यो।
थिएन पढ्नु पर्ने।
म क्लास 4सम्म संस्कृत थियो, त्यसपछि म क्लास 5 95मा लिटल एन्जल्स आएँ। लिटल एन्जल्समा त अब भद्रगोल भइरहेको रहेछ त्यहाँ त,
लिटल एन्जल्स आइसक्यो त,
अहिले त त्यो पनि हटाइदियो,
त्यहाँ त भद्रगोल भइरहेको रहेछ सब इङ्ग्लिस इङ्ग्लिस भनेर।
लिटल एन्जल्समा त अनि कहाँ नि त्यहाँ नेपाली बोल्न नि पाइँदैन थियो होला, फाइन लगाउँथ्यो होला।
मेरो त म त पहिला बरु धेरै टिचर होइन होइन पहिला नेपाली बोल्यो भने चाहिँ आइएम डङ्की भनेर यसो लेखेर स्कुलमा घुमाउँथ्यो कि।
आम्बो।
हो,
अनि
अनि त्यो एउटा I don't know English सिकाउनु पर्ने कारण पनि थियो होला, किनकि होल ल्याङ्ग्वेज बुक सुक यताउति त्यो होल अनलाइन अब त्यो छ, अब नेपालीमा सब पढाएर पनि भएन सँगसँगै अब संसार
सँगसँगै लान सकिन्थ्यो नि त, भन्ने कुरा हो नि त,
सँगसँगै लानुपर्छ नि।
हो।
सँगसँगै लान सकिन्थ्यो नि त।
अब हजुरले त्यो लेख्नुभएको किताब हामीलाई प्रनाउन्सिएसन गर्नै गाह्रो, उच्चारण गर्नै गाह्रो छ हजुर।
कति कुरा अब बुझ्नै गाह्रो हुन्छ अब
जस्ट इमेजिन हजुर हाम्रो education in terms of Nepali त कहाँ
होइन, मैले यो चाहिँ नि शब्द चाहिँ नि त्यो अलिकति असिलो शब्द छ राखेको कारण के भने यसको फेरि मैले इङ्ग्लिस ट्रान्सलेसन पनि पाइनँ।
मिठो पनि सुन्नु पऱ्यो नि त इङ्ग्लिस।
सम्वर्धनवाद, सम्वर्धनवाद भने सम्वर्धन भने कि कन्जर्भ, कन्जर्भ गर्ने फिलोसफी।
सम्वर्धनवाद गर्छ हो,
कन्जर्भ भन्ने बित्तिकै change with continuity,
change with, यो एकदम राम्रो कुरा, change with continuity, gradual change हो।
होइन, continuity, gradual change. कम्युनिस्ट र हाम्रो बिचमा त्यही फरक छ। कम्युनिस्टहरू के भन्छन्, क्रमभङ्गता। आजकल त त्यो शब्द हरायो
प्याराडाइम सिफ्टमा उनीहरू विश्वास गर्ने ढ्याप्पै
होइन। प्याराडाइम सिफ्ट गर्दाखेरि पनि ग्रेजुअल गयो हुन्छ नि।
गजब हुन्छ हो,
जस्तो भनौँ न, मैले हरेक पटक चाहिँ यो चाहिँ ल अफ नेचर जुन भन्छु नि, अहिले हामी बाहिर कहीँ गएर चाहिँ एउटा ठुलो रुखको वृक्ष देख्यौँ भने त्यो एकै ताली त्यो चाहिँ वृक्षको चाहिँ त्यो रूप आएको हो र
भएको होइन।
होइन
त्यसको रुटमा त चाहिँ एउटा बिउ छ नि, त्यो बिउ झाँगिएर चाहिँ आएको, there is a क्रमागत छ चाहिँ, कन्टिन्युटी छ।
थियो हो नि, हो हो
मान्छे नै हामी भनौँ न, अहिले हामी चाहिँ नि जो यहाँ बसिराखेका छौँ, यो यही रूपमा हामी चाहिँ नि यो संसारमा प्रकट भएका हौँ त। आमाको गर्भमा रहेको त्यो भ्रूण नै विकसित हुँदै हुँदै चाहिँ नि यो अवस्थामा आएको।
हुँदै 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 हो,
That is law of nature. त्यसैले त्यसलाई कन्जर्भ गर्दै जानु नै सबभन्दा सस्टेनेबल डेभलपमेन्ट हो भनेर त्यसैलाई चाहिँ मैले व्याख्या गरेँ यो किताबमा।
सही हो त्यो पनि। लाइक हुन त मान्छेलाई फियर अफ चेन्ज हुने भएरै पनि मान्छे पुरानो चिजमा स्टिक पनि भइरहन्छ होइन कति कुराहरूमा। जस्तो फियर अफ अननोन हुन्छ, जस्तो थाहा छैन के हुन्छ, त्यही भएर त्यो खतरनाक हो। जस्तो कति चिज अब जस्तो अहिले नयाँ पार्टी नयाँ शक्ति नयाँ चिजहरूले नयाँ गर्नुपर्छ भन्ने चिज, अब उनीहरूको पनि फिलोसफी भनेर चाहिँ एकदम बबालै चेन्ज भन्दा पनि बेथितिलाई कन्ट्रोलको कुरो हो, किनकि कन्ट्रोल गर्न आएको भन्ने चाहिँ नेरेटिभ छ नि त अहिले त।
हामी चाहिँ
बाहिर शक्तिले लगाएको भन्ने छ, जसरी छ।
त्यही त।
अब त फेरि त्यतिखेर यो बिबिसीको भिडियो पनि आउँछ यताउति जसरी या हो भने
होइन, बिबिसीको भिडियो ड्रप हो नि भने चिज त अब त्यो हामीले त्यसलाई कोइन्सिडेन्स भन्नु मिल्दैन, किनकि हामी बुद्धिमानी मान्छेले चाहिँ यो टाइममा बिबिसीको पनि आएको छ, त्यसपछि फेरि अर्को त्यो ऊ पनि आएको छ, रोयल म्यासेकरवाला पनि आएको छ।
त्यो त मिल्दै मिलेन नि। सबै कुरा निस्किन्छ।
तर यो कति त फेरि फेक पनि हुन्छ आजकल चाहिँ नि। अब यो
उनीहरूको इन्ट्रेस्ट
त्यो त
बिबिसीको यो पछिल्लो चाहिँ नि जुन भिडियो आएको छ, यो कसै कसैले भन्छन् यो चाहिँ नि बिबिसीले अफिसियल्ली चाहिँ रिलिज गरे होइन, त्यसको सर्टेन पार्ट कता कताबाट चाहिँ काटसाट गरेर चाहिँ नि फेक बनायो भन्ने पनि छ चाहिँ नि। अब यहाँ बिबिसीमै देखेको बिबिसीकै चाहिँ नि त्यो आर्काइभमा चाहिँ छैन भन्ने पनि
ए त्यस्तो पनि कुरा छ।
आइरहेछ।
जे नि भनिदिन्छ नि, बिबिसीले पनि भनिदिन्छ। अब यो संसार त्यही भएर धर्म भन्ने चिज एकदम इम्पोर्टेन्ट कुरा हो, त्यही भएर त्यसले हामीलाई गाइड गर्छ। किनकि कहिलेकाहीँ संसारमा व्यथिति, अहिले यसो न्युजहरू पढ्यो भने संसार कतै पनि स्थिति छैन नि त।
अब आजै कता त हिजो अट्याक भइसक्यो कता कता संसार त्यही भएर
अब दुबई एयरपोर्टमा बम्बिङ भइसक्यो, उता भइसक्यो, उनीहरू लफडा भइरहेछ, उता अमेरिकातिर फेरि एप्स्टिनको छुट्टै काण्ड चलिरहेछ, के हो कसो छ
संसार सबै त्यस्तै छ अहिले।
होइन, अहिले जताततै अब यहाँ त चाहिँ डरलाग्दो स्थिति आइसक्यो। त्यसैले गर्दा हामीले पनि सतर्क हुनुपर्छ कि मतलब
त्यही भने हो,
एकदम
हामी जुन किसिमको चाहिँ नि भूराजनीतिक अवस्थामा बसेका छौँ त्यति हेर्दाखेरि लाइफ त गइरहेछ, तर चाहिँ नि हाम्रो अब
त्यही त
कुन दिन पेल्दियो भने त पेल्दियो नि,
देशको चाहिँ अस्तित्व के हुन्छ कति बेला भन्न सकिँदैन। अब ठुलोले जे गरे पनि हुन्छ भन्ने
थाहा नै छैन।
भइसक्यो भइसक्यो।
रुल चाहिँ स्थापित हुँदैछ। अब भेनेजुलाको
पावरमा छ
हेरेर सुतिरह,
इलेक्टेड चाहिँ नि उठाएर लिएर उठाइदियो,
त्यत्तिकै सुतिरहेको मान्छेलाई उठाएर लिएर गइदियो।
त्यो त अति भएन हजुर भने
त्यो त वाइल्डै भयो नि त्यो त।
दादागिरी
त्यो त हुँदै, त्यो त कुनै वेमा पनि ल, त्यो भेनेजुएलाको त्यो मान्छे जति नै बदमास भयो भने
हो त,
पाइएन नि त्यो त।
अब त्यसले गरे बदमासी भन्दा ठुलो बदमासी त ऊ सुतिरहेको घरबाट तान्ने कुरो भयो क्या
अब
हो
अर्को देशमा।
आफू कस्तो आनन्द छ सेक्युरिटीसँग सुतिरहेको
त्यही त,
मेरो चाहिँ त्यो हो कि
मान्छेलाई।
ठुलोले जे गर्दै पनि हुन्छ।
ल भन् त,
आज त अब तपाईँको इरानको राष्ट्रपतिलाई मारिदियो चाहिँ अब
मारिदियो मारिदियो ल,
ड्याङडुङ ड्याङ।
त्यो
40 दिन शोक चाहिँ त्यहाँ अब छ, अरू अरू को को छ,
अब अझ के के हुन चाहिँ बाँकी छ हेर्न। अब चाहिँ नि वास्तवमा एकदमै त्यही त।
अब त मेन वार सुरु हुन्छ अब त मेन त अब फेरि
त्यही भएर मलाई त कहिलेकाहीँ
मेरो चाहिँ नि मेरो नाति चाहिँ नि आज बिहान चाहिँ मैले उसलाई चाहिँ यो सुनाएँ, यो चाहिँ नि के अरे मेरो चाहिँ इजरायल र अमेरिकाले यो इरानलाई एट्याक गर्यो, त्यहाँको राष्ट्रपति मारिदियो, अनि पाकिस्तानले अफगानिस्तानमा एट्याक गर्यो भनेपछि चाहिँ उसले मलाई चाहिँ त्यहाँबाट सोध्यो चाहिँ नि आफू भन्नुहुन्छ, आफू is third world going to start,
हाम्रो देशमा केही पनि छैन फेरि। इरानलाई world war.
है बच्चाहरूलाई त्यो
third world war going to start any time, we have to be very careful भन्नु भने कि अब त्यो किसिमको चाहिँ
आइसक्यो। त्यही त
अहिले त अब सबै न्युक्लियर वार भइसक्यो। अब त्यो हामीहरू त यसो हेरेको हेरे न्युक्लियर वार के भइसक्यो
न्युक्लियर त हुँदैन, न्युक्लियर वार भयो भने फेरि there is no coming. त्यो आइन्स्टाइनले भने जस्तै कुरा हो।
होइन। मिसाइलहरू पनि त हो नि त हाम्रो देशलाई त मिसाइल पनि ठुलै कुरा हो नि।
थर्ड वर्ल्ड वार केले हुन्छ भन्दा त्यो चाहिँ मलाई थाहा छैन, तर फोर्थ वर्ल्ड वार भयो भने चाहिँ ढुङ्गाले हुन्छ भनेर आइन्स्टाइनले भने हो नि। अब यस्तो यस्तो वेपन बनिरहेको छ, सो थर्ड वर्ल्ड वारमा कस्तो कस्तो वेपन युज हुन्छ भनेर आइन्स्टाइनलाई सोद्धा आइन्स्टाइनले थर्ड वर्ल्ड वार म भन्न सक्दिनँ, तर in case fourth world war भयो भने चाहिँ त्यो चाहिँ ढुङ्गाले हुन्छ अरे।
सकिहाल्छ सकिहाल्छ।
त्यही भएर थर्ड वर्ल्ड वार भयो भने नथिङ will, केही पनि बाँकी हुँदैन,
बिगिनिङ अफ टाइम
हजुर
किनकि अब क्रेजी भइसक्यो।
सब कुरा सकिन्छ।
त्यही भएर धर्म भन्ने चिज छोड्नु हुँदैन, धर्म is very important, experience भन्ने चिज पनि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो कुरा पनि एकदम मान्यता राख्नुपर्छ। चेन्ज विथ ग्रेजुअल चेन्ज भन्ने कन्सेप्ट is really good. त्यो चिज I think अहिलेको सेफ्टी नेटै त्यही हो, चेन्ज विथ भनौँ न त्यो बिस्तारै स्लो प्रोग्रेस, स्लो चेन्जबाट भनौँ न, वात हो त्यो चेन्ज गर्दा कति रुट्सहरू हुन्छ नि हाम्रो, कहाँबाट हामी सर्भाइभ भइरहेको छौँ बिस्तारै बुझ्दै जान्छौँ नि त। हामी नेपाली किन खुसी छौँ त्यही हेर्न त विदेशी आउने हो नि, केही पनि छैन यहाँ, यति दुःख छ, न खाना राम्रो पाएको छ न राम्रो केही छ, त्यही पनि नेपाली खुसी छ किन? त्यही हेर्न आउँछ विदेशी, because they want to know के हो यो दर्शन, यो पूर्वीय दर्शन के हो, यो म्याजिक के हो क्या यो ठाउँमा, यो हावा हो कि यो पानी हो कि यो हामीलाई दुःखमा पनि हाँस्न सक्ने मान्छे हो नि त हामी हजुर। It's very rare संसारमा यो कुरा।
हो होइन, गएको चाहिँ नि भूकम्पको बेलामा त्यो के अरे विदेशीहरू चाहिँ नि यहाँ आएर नेपालीहरू त्यत्रो चाहिँ नि अब आफ्नो घर परिवार ध्वस्त
त्यो चिया खानुहुन्छ भने
कति तनाव छ भनेर आएको थिएँ।
भइरहेका छन्, तर त्यो हेर्न आएको चाहिँ नि विदेशीहरूले नेपालीको अनुहारमा जुन किसिमको उज्यालो र उनीहरूको जुन किसिमको चाहिँ शिष्टाचार होइन, त्यो शिष्टाचार देखेपछि चाहिँ
हो चिया खानुहुन्छ भनेर सोधेको छ त्यहाँ।
उल्टो सहयोग गर्न आएको उहाँहरूलाई सहयोग गरेर नेपालीहरूले खानुहोस् न खानुहोस् हामीसँग बसेर भन्छ।
त्यो हामी त्यो हो नि त, कहाँबाट आयो त त्यो भन्दाखेरि पन त्यो एक्ज्याक्टली त्यो बुझ्नु पऱ्यो, जरुरी छ क्या।
त्यो नेपालीपन हो, नेपालीपन, यो नेपालीपन कसरी सिर्जना भयो, कसरी बन्यो, यो त हजारौँ वर्षदेखिको चाहिँ नि
एक्ज्याक्टली मलाई त्यो नेपालीपनभित्र तिमी किन त्यस्तो छौ, तिमीलाई किन अरूको माया लाग्छ, किन तिमीलाई अरूको छ, तिम्रो खल्तीमा पैसा छैन त्यही पनि किन दिन मन लाग्छ अरूलाई, त्यो नेपालीपन कहाँबाट आयो, त्यो रुट एकचोटि पत्ता लगाउनु चाहिँ पर्छ क्या हामीले, किन वेयर is त्यही त ल्याएर
होइन पत्ता लगाइसकेकै छ, तर अब त्यसलाई हामीले अभ्यासमा ल्याइरहेका छैनौँ। त्यसप्रतिको चाहिँ नि अब मैले अघि नै भने नि, समाज पूर्वीय दर्शन भनौँ या चाहिँ नि ट्रेडिसनको आधारमा चाहिँ नि बनेको छ, तर के भन्छ त्यसलाई रुल गर्ने चाहिँ नि त्यसको ठिक विपरीत मान्यताहरू छन्।
भित्रदेखि भित्रभित्र पिरित हो,
धर्मै नमान्ने, भगवानै नमान्ने, शास्त्रै नमान्नेहरूले रुल गरेपछि संस्कृत चाहिँ टेक्स्ट बुकबाट हटाइदियो।
त्यही त्यो त हो।
नैतिक शिक्षा अब सामाजिक शिक्षामा नैतिक शिक्षा पनि थियो।
सामाजिक शिक्षा थियो हाम्रो, थियो नि।
अब त्यो नैतिक शिक्षा नै हटाइदिए।
क्लास 6सम्म पढायो सामाजिक शिक्षा, त्यसपछि सिभिक सेन्स भनेर इङ्ग्लिसमा पढाउनु थाल्यो 8सम्म।
ओहो,
अनि त्यसपछि ल अब विद्यार्थीहरू धेरै बाटो हुन थाल्यो भनेर अनि हटाइदियो नि, किनकि जनता धेरै बाटो भयो भने त गाह्रो हुन्छ हजुर।
त्यही त, त्यस्तो मोरल एजुकेसन।
हजुर, यो नेपाल मलाई अहिले जुन यो चुनावको प्रचार प्रसारमा लाग्दाखेरि अब जस्ता चाहिँ फेक कुराहरू आउँछन् होइन, अब बिट अहिलेको बालेन रविको बारेमा होस् अथवा पुरानो मान्छेको बारेमा होस्, यो जुन फेक कुराहरू आउँछ, अब त्यो रियल कुराहरू त सबैलाई थाहा छ, तर फेक कुराहरूलाई जसरी प्रवर्धन गरिन्छ नि, there are people जो चाहिँ त्यसको पछाडि पनि लागिरहेछन् क्या।
हजुर।
सो मलाई त एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
अब पहिलेका मान्छेहरूलाई त त्यो जे देख्यो न्युज भने पत्तै हालिदिन्छन् आजकल त।
म त होइन, नपढाइ त हुँदै हुँदैन, लाइक ओपिनियन आफ्नो हुनुपर्छ र आफ्नो नैतिक दृष्टिकोणले पनि हेर्न सक्नुपर्छ भन्ने चाहिँ मान्छेलाई भनिदिनु पऱ्यो क्या।
कति गाह्रो छ, कति गाह्रो छ अब त्यो।
तिम्रो अधिकार हो बाबु, तिम्रो चाहिँ तिम्रो आफ्नो ओपिनियन हुनु र तिमीले चाहिँ त्यो कुरा प्रश्न गर्नु तिम्रो अधिकार हो भन्ने कुरा सिकाउनु पऱ्यो नेपालीलाई। एउटा चिल्लो गाडीबाट सफा लुगा लगाएको मान्छेले बाहिर आएर जे बोल्दैन हो भन्ने खालको छ नि त नेपालमा अहिले पनि। नहुन पनि सक्छ नि त्यो कुरा, होइन, नहुन पनि सक्छ। सो त्यसरी I think अब हो हामीले नेपालीले फरवर्ड हुँदाखेरि
अहिले युथले फ्याक्ट चेक गर्ला, युथभन्दा अलिकति माथिहरूले त फ्याक्ट चेक गरिँदैन नि, होला होला भन्ने नि।
होइन, युथलाई पनि त्यही हो, युथलाई पनि त्यही हो। लाइक धर्म अनि नेपाल हाम्रो संस्कृति धर्म हाम्रो के हो, धर्मको रियल डेफिनेसन के हो, अनि त्यसपछि how mixer like हो। सर्टेन बुढाहरूले लास्टै इरिटेट गरायो हामीलाई, तर सबै बुढाहरू त्यस्तो होइन नि, लेजेन्डहरू हुन्छ क्या मान्छेहरू। सो हामीले त्यो मान्नुपर्छ क्या, सबै बुढाहरूसँग इरिटेट हुनु हुँदैन।
ओहो।
लाइक लेजेन्ड हो क्या, लाइक कति त्यो बेलाको मान्छेहरू लेजेन्ड हो, किनकि एकदम हार्डसिपमा पनि like they have proven their self time and again त्यो कुराहरूमा। सो I think अहिलेको युथले त्यो पनि सोच्नुपर्छ।
होइन, त्यस्तैमा जस्तै अब हजुरले अब राजालाई अलिकति हेड बनाएर अगाडि बढ्नु पनि सक्नुपर्छ भन्नुभयो नि त। जस्तै अब पहिले के के गल्ती भयो त्यसले अब अहिले फ्युचर त निर्धारण गर्दैन भन्ने छ। तर जस्तै अब हजुरले अगाडि बढ्दै जाँदा अब त्यो युथहरूलाई त त्यसलाई त राजा नै थाहा छैन होइन, किनभने पछिका छन् होइन। अब त्यो त अब युथहरूलाई ग्यारेन्टी त त्यो के हुनु पऱ्यो नि त, किन मान्ने एक्ज्याक्ट
अनि राजा किन चाहिँ राजा भन्ने हुन्छ उनीहरूलाई?
होइन,
धेरैजना त युथहरूलाई राजा भन्ने देखेको थिएन त आउँदाखेरि त,
अनि देखेको पनि छैन। अब जो चाहिँ नि भनौँ न, अब चाहिँ नि यो 2063 अर्थात् 2006मा जो जन्मेको छ ऊ 22 वर्ष भयो, उसले चाहिँ नि राजाको बारेमा थाहा नै पाएको छ।
यस्तो थियो रे मात्र भन्ने छ नि त। एक्ज्याक्टली,
अब त्यसपछि फेरि चाहिँ कस्तो भइदियो भनेदेखि यो चाहिँ 17-18 वर्षको अवधिमा चाहिँ अब नियोजित रूपमा एउटा यस्तो किसिमको न्यारेटिभ तयार गरियो कि देशले भोग्नु परेको रोग भोग, अशिक्षा, गरिबी, पछ्यौटेपन, यो सबैको कारण त्यही सामन्ती राजा हो,
उता राजा
त्यो चाहिँ अब यस्तो
त्यो चाहिँ नि सनातन धर्म हिन्दू धर्म हो भनेर यस्तो किसिमको भाष्य तयार गरियो। अनि त्यही कुरा पढाइएको छ अहिले त नयाँ जेनेरेसनमा।
त्यो चाहिँ गलत हो, न त्यो चाहिँ गलत हो।
अनि त्यसले गर्दाखेरि चाहिँ के भन्दा यो अहिले अलिकति असजिलो परिराखेको चाहिँ देशमा यो सङ्कट आइराख्ने कारण पनि त्यही हो। र अब यो न्यारेटिभ बिस्तारै चाहिँ नि चेन्ज हुँदैछ। त्यो चेन्ज फेरि कसैले गरेर भनेर होइन, अहिलेको देशको अवस्था देखेरै चाहिँ नि के भनेदेखि यो त यिनीहरूले त हामीलाई उल्टो पढाइराखेका रहेछन्।
देखेर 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 भोगेर
अनि मैले सोचेको राजा चाहिँ जस्तो टक्क राजाको सवारी भयो भने लाइक सरकार नमस्कार आरामै भयो बस्नुहुन्छ भनेर सोध्न सक्ने राजा, सोध्न सक्नु मिल्ने राजा क्या, त्यतिको राजा भन्नु मजा आयो नि होइन, नागरिक राजा क्या, मजा
नागरिक राजा
डराउनु नपरोस्,
आउँछ नि, डराउनु नपरोस् क्या, लाइक
हो।
पहिले राजा हिँडेको भने सबजना आत्तिएर बस्नु नपरोस् भन्ने होइन त्यस्तो।
माया आओस् क्या, भित्रबाट हुन्छ नि। जस्तो अब वीरेन्द्र सरकारको सवारी हुँदाखेरि भित्र मजा आउँथ्यो नि त्यतिखेर, लास्टै मजा आउँथ्यो नि, किन हाम्रो लागि राजा त हामी जन्मिँदाखेरि उनी नै थिए नि त राजा त। सो त्यो हिसाबमा चाहिँ धर्म संस्कृति is very important, अनि experience is also important, change is also एकदम इम्पोर्टेन्ट जुन अहिले आइरहेकै हो। सो युथले चाहिँ युथ र एक्सपिरियन्स र प्यासनको मिक्सचर भनेको चाहिँ हजुर भनेको छ सिनर्जी, 1 + 1 3 हुन्छ। त्यो एक्स्ट्रा कहाँबाट आयो भने त खोइ कहाँबाट आयो कहाँबाट आयो, that's synergy होइन। अब त्यो चिज हुन्छ, जादु हुन्छ क्या। त्यही भएर I think यो we want to see mixture योपालि, अनि त्यो एक्सपिरियन्स र उसले र अनि हाम्रो मोर अफ हाम्रो आइडेन्टिटी चाहिँ सर्भाइभल जसले सोचिरहेछ त्यो मान्छेहरू चाहिँ ठाउँमा पुगोस् जस्तो लाग्छ मलाई। जस्तो अब मलाई अहिलेको बालेनको एउटा मनपर्ने पक्ष भनेको उसको कल्चरमा एकदम ओरिएन्टेड छ ऊ, अनि त्यो चिजहरू जसले कल्चर समातेर किन त्यो इफेक्ट एकदम इम्पोर्टेन्ट छ त्यो चाहिँ हाम्रो लागि। So I think I want those people to be there so that हाम्रो कल्चर चाहिँ सुरक्षित होस्। सो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विथ अल the best coming election.
होइन होइन, सक्न लाग्यो जस्तो छ।
त्यही भने
बिस्तारै बिस्तारै मेरो तर्फबाट
होइन होइन, के अरे सक्नुभन्दा अगाडि म एउटा सोधौँ है त, अहिले पनि
पुरै सकेको छैन तपाईँ यार।
प्लिज।
प्रश्न सोधेको थिएँ चाहिँ नि।
दुईवटा भन्नुभएको थियो, एउटा मात्र सोध्नु भयो हजुरले।
अहिलेको प्रश्न, अब प्रश्न के भने राजेश हमाल त चिन्नु भएको छ, चिनेको छ होइन? राजेश हमाल, राजेश हमालको पहिलो फिल्म कुन,
युगदेखि युगसम्म
त्यसको सबभन्दा पपुलर गीत कुन?
भन्ने युगसम्मको ल भन्नुहोस्।
म सम्झाइदिन्छु। तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गी दाई, पिरतीको भाका बोकेर, यो गीत कसले लेख्या?
तेफ डाँडा हो नि हो, कहाँ जान लाग्यो। हजुरले लेखे, हजुरले लेखाएको गीत हो।
हजुरले हो क्या?
हो ल हो, अस्ति आएको थियो, ए अँ सुभाष दाले अस्ति हालेको होला हो नि।
ए ल
त्यही त, त्यसैले यो कुरो चाहिँ अब अडियन्सलाई नसुनाइकन कसरी प्रोग्राम
हो अस्ति त्यही त
बाबा,
सक्छ?
हो अँ यार हो नि, त्यो गाना हो नि।
लेजेन्डलाई लेजेन्डले लेख्दा गीत पो।
अस्ति भर्खर सुभाष दाले हाल्दाखेरि मैले हेरेको थिएँ स्टोरीमा, भेरी हार्टफुल इमोसनल ट्रिब्युट।
त्यही त, म कहिलेकाहीँ चाहिँ के भनेदेखि अब यसो फुर्सद भएर गीत लेख्छु। मैले लेखेका गीतहरू अरू पनि छन्, प्रकाश श्रेष्ठले गाएको, राज सागरले गाएको केही गीतहरू छन् जुन पपुलर पनि भएको छन्।
कस्तो राम्रो गाना
कविताहरू लेख्छु कहिलेकाहीँ सोखको बेलामा।
अँ त्यही भएन यो चिज। अनि प्लस अब I think त्यही त, when there is a mixture of everything, त्यो एजुकेसन, नलेज आदान प्रदान, त्यो सबै चिज I think when देशमा पोलिसी बनाउने बेलामा एक्सपिरियन्स र नलेज त्यो सबै चिज काम लाग्छ।
हजुर,
अनि भनौँ न
अहिले क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्रबाट 5बाट होइन, अस्ति
5
पाँचबाट।
हाम्रो अर्को पनि आउनुभएको थियो,
सस्मित,
ए ए भेरी गुड।
सस्मित पनि आउनुभएको थियो यहीँ, सस्मित पनि आउनुभएको थियो क्षेत्र नम्बर 5मा भनेपछि
हो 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 हो।
सो उसलाई पनि हामीले भन्नु परेको छ।
त्यसमा घर दैलो चल्दैछ अहिले।
अब चाहिँ नि के होइन, अब क्षेत्र नम्बर 5बाट अब सस्मित पनि आएको, अब चाहिँ नि अब दुइटैको मिक्सचर गरेर त मिलेन यसपालि।
त्यही त, एउटा
अब एउटा अब let the people decide.
Let the people decide.
like whoever you decide, like I think दुईवटा राम्रै क्यान्डिडेटहरू हुनुहुन्छ।
Yeah उहाँ पनि के भनेदेखि चाहिँ नि राम्रै व्यक्ति हुनुहुन्छ। अब
तर यो त कस्तो भयो अङ्कल भन्दाखेरि अब च्याम्पियन्स लिगको ड्र गर्दाखेरि बार्सा, रियल, बायर्न र त्यो सबै एउटै टिममा
पढे हजुर
एकैटा
परे जस्तो भयो क्या, बुझ्नु भएन?
हो हो, त्यस्तै पऱ्यो चाहिँ अब
ग्रुपमै छुट्टिने भयो क्या, group Of death क्या अब त्यो भने।
group of death.
अनि अब मैले देख्न चाहेको भने चाहिँ एक्सपिरियन्स र युथको त्यो जुन त्यो भन्दाखेरि चाहिँ
अब यसो गर्दा हुन्छ नि त, अन्त अन्तबाट चाहिँ नि अघि तपाईँले बालेनको कुरा गरिहाल्नुभयो लगायत चाहिँ अब युथहरू आउन्, अब यहाँबाट चाहिँ म आइदिए राम्रो होला कि।
युथहरू हजुर
सबै मिलेर जाउँ भन्ने कुरो हो यो।
हजुर,
अब भित्री
अनि अहिले चुनाव चाहिँ कस्तो कस्तो लागिरहेछ हजुरलाई अहिले? के भइरहेछ, ठिक छ कि छैन? मेन कुरा त्यहाँ जानु पऱ्यो नि,
त्यही भएर
होइन
मेन चुनावै चलिरहेछ, लास्टमा चुनावबाट सुरु गरेर
अहिलेको के छ
होइन, अब यहाँ त के भने चुनाव आउनु 4 दिन बाँकी छ, अझ पनि कोही मान्छे चुनाव त हुन्छ र भनेर सोध्छन्।
चुनावमा सघाउनु पऱ्यो नि।
भन्छ भने भने मलाई त
अब म आफै पनि कहिलेकाहीँ छक पर्छु होइन। तर अब जस्तो भए तापनि हो, एउटा कुरो चाहिँ के भनेदेखि यो चुनाव हुनुभन्दा अगाडि केही न केही रिफर्म भएर चुनाव गरेको भए राम्रो हुन्थ्यो। राजा ज्ञानेन्द्रले चाहिँ नि गएको चाहिँ नि फागुन 7 गतेको अवसरमा दिएको सन्देशमा पनि त्यो कुरा छ होइन।
भन्नुभएको थियो, बोलाउनु नै भएको थियो होला क्या सायद, बसौँ कुरा गरौँ भन्ने
उहाँले चाहिँ के भनेदेखि चाहिँ नि अब यो यत्रो चाहिँ युवाहरूको विद्रोह भयो, अब त्यो विद्रोहको कारणलाई पत्ता लगाएर देशले भोग्नु परेको जुन सङ्कट छ यो समाधान गरेर चुनावमा जाउँ न, अलिकति पछाडि सारेर केही बिग्रिँदैन, तर त्यो रिफर्म गरेर जाऊ भनेर चाहिँ उहाँले भनेको हो।
हो।
तर अनफर्चुनेटली अब त्यतापट्टि चाहिँ नि जाने स्थिति देखिएको छैन।
त्यही भने
तर अब हामी चाहिँ के भनेदेखि चाहिँ नि हो, हाम्रो पनि मान्यता त्यही थियो, रिफर्म नगरी त हुँदै हुँदैन। अघि पनि हामीले कुरा गऱ्यौँ, अब चुनावभन्दा अगाडि गरेको भए बेस हुन्थ्यो, होइन भने पनि भोलिको रिफर्मको निमित्त पनि त्यो एजेन्डा जुन हामी रिफर्मको एजेन्डा छ त्यसलाई भोलि संसदमा लगेर
बोकिराख्नुपर्छ, त्यो बोकिराख्नुपर्छ हो।
एजेन्डा क्लियर गरेर अगाडि बढेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा होइन।
त्यसलाई चाहिँ राख्नु राम्रो हुन्थ्यो। त्यही हो। हजुर,
हजुरलाई जस्तै 23rd र 24thको त्यो इन्सिडेन्टले चाहिँ खास गरी त्यो चुनाव ल्याउनको लागि त गरेको थियो जस्तो लाग्छ कि होइन?
होइन होइन, चुनाव त एजेन्डामै थिएन उहाँहरूको।
त्यही त्यो मेन कुरा भनेको
त्यो प्रोग्रेसन हो क्या, त्यो कस्तो भन्दाखेरि त्यो नसोचिएको प्रोग्रेसन हो। जस्तो अब हाम्रो त्यो बेलामा 23 गते इन्टरभ्यू दिँदाखेरि तपाईँहरू सरकार ढाल्न आउनु भयो भनेर सोधेको थियो क्या मलाई।
हो हो हो
अनि मैले सरकार ढाल्ने, म त त्यो क्वेसन आउँछ भन्ने पनि थाहा थिएन क्या, सरकार ढाल्ने भन्ने। हामी त त्यहाँ त त्यो एउटा चाहिँ जेनजीको ऊ हो, अब हाम्रो केटाहरू पनि छ सबैजना फलोवरहरू, जेनजीकोमा साथ दिउँ भन्ने कुरामा गएको, सरकार ढाल्न आउनु भयो तपाईँहरू भनेर क्वेसन सोद्धा त त्यहाँ मलाई रियलाइज भयो क्या।
हो त,
तपाईँको त सुनिसक्यौँ क्या सायद, यता त्यता सुनौँ न, मेन कुरा
ल ल ल ल ल हो,
होइन, त्यो पनि इन्ट्रेस्टिङ छ। होइन कुरो चाहिँ होइन, वास्तविक कुरो के हो भनेदेखि चाहिँ नि अब जेनजी युवाहरूले त्यो आन्दोलनको घोषणा गर्दाखेरि मुख्य रूपमा दुईटा चाहिँ नि माग थियो चाहिँ, एउटा सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध
त्यो सुनि भनिसकेको कुरा
प्रतिबन्ध हटाऊ
हटाऊ, दोस्रो भ्रष्टाचार र कुशासनको अन्त्य गर।
गर।
अब पहिलो माग त केपी ओलीकै सरकारले भदौ 23 गते बेलुका नै पुरा गरिदिइहाल्यो, हटाइदियो।
गर्थ्यो।
अब भ्रष्टाचार र कुशासनको अन्त्यको जुन माग थियो त्यो त आफैमा चाहिँ नि स्पेल आउट भएको त थिएन। त्यो माग पुरा गर्नलाई के के हुनुपर्छ भन्ने कुरा त जेनजी युवाले उठाएको थिएन। वास्तवमा त्यो आन्दोलन सकिएपछि एउटा सर्वपक्षीय सम्मेलन गरेर अब यो युवाहरूको आन्दोलनलाई चाहिँ नि सम्बोधन गर्न के के गर्ने सुधारहरू भनेर चाहिँ नि एउटा निष्कर्षमा पुग्नु पर्थ्यो।
हो
तर त्यसको चाहिँ नि एउटा विपरीत त्यो आन्दोलन हाइज्याक भयो।
र जो यथास्थितिका पक्षधरहरू थिए उनीहरू हाबी भए र त्यो आन्दोलनको जुन माग हो त्यो नै चाहिँ हाइज्याक भयो। उनीहरूले केपी ओलीको सरकार हटाउनको लागि मात्र पनि गरे होइन,
हो,
यो 2 वर्ष पछाडि हुने चुनावलाई 2 वर्ष अगाडि सार्नलाई गरेको पनि होइन। तर के भनेदेखि एउटा केपी ओलीको सरकार हटाउने र त्यो 2 वर्ष अगाडि 82मा चुनाव गर्ने गरेर यो सबै चाहिँ आन्दोलनलाई नै समाप्त पार्ने काम गरियो। म कहिलेकाहीँ चाहिँ भन्ने गर्छु कि वास्तवमा अब अस्ति केही समय अगाडि चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्नुभयो भने अब रिफर्म गर्नलाई त चाहिँ नि संसद चाहिन्छ, संविधान बाधक छ भनेर भन्नुभयो। उहाँ प्रधानमन्त्री हुनको लागि चाहिँ संविधान बाधक नहुने, उहाँ कुन आधारमा प्रधानमन्त्री हुनुभयो?
बादल
संविधान अनुसार हो र संविधान अनुसार त पूर्व प्रधान न्यायाधीशले चाहिँ कुनै पनि पदमा चाहिँ जानै पाउँदैन, फेरि संसदबाट चुनिनुपर्छ नि प्रधानमन्त्री त, त्यो पनि नपाउने।
खान पाउँदैन के अरे। तर डेस्परेट टाइम्स डेस्परेट मेजर्स भने जस्तै
त्यही हो भने जस्तो अब संसद विघटन भयो, त्यो पनि त संविधानमा छैन।
छैन,
Okay, desperate times needs desperate ऊ चाहिँ नि रेमेडी। त्यो हो भने जेनजीहरूले उठाएको चाहिँ भ्रष्टाचार अन्त्यको निमित्त पनि त सुधार गर्नको लागि चाहिँ कुन चाहिँ संविधानले रोक्थ्यो?
त्यही त, जेलभित्र ज्याक्नलाई
अहिलेको चाहिँ नि के भन्छ निर्वाचन प्रणाली चाहिँ सुधार गरेको भए संविधानका अन्य कुरा केही प्रावधानहरू सुधार गरेर जानलाई चाहिँ केले रोक्थ्यो? उहाँहरूले संविधान बाधक भनेर भनिदिनु र जबरजस्ती गरेर अब त्यसले गर्दाखेरि त हामी त्यही विशेष सर्कलमा परिसक्यौँ। अब यो चुनावबाट पनि
सिमिलर
त्यही भयो भने सकिगयो नि।
अलमोस्ट रिजल्ट त्यही हुन्छ, किनभने कुनै पनि एउटा पार्टीको जतिसुकै लोकप्रिय भए पनि सरकार बनाउन बहुमत आउन सक्दैन अहिलेको चाहिँ चुनाव प्रणालीले गर्दाखेरि।
मिल्नै पर्यो, मिल्नै पर्यो, मिले पनि सक्यो फेरि, त्यही हो
लास्टमा गएर मिल्नै पर्छ, मिल्दाखेरि अरू जो जो मिल्छ मिल्दाखेरि फेरि कुरा त्यही हो।
अब आखिर मिल्ने त फेरि उही काङ्ग्रेस एमाले लगायतका पार्टीहरूसँग मिल्नु पर्यो।
कुरो त। घुमिफिरी त्यही भयो, केही पनि भएन।
त्यस कारणले गर्दाखेरि मैले भनेको के भने यो चाहिँ हाइज्याक भयो, त्यो अधुरो छ, अब त्यसलाई चाहिँ आगामी दिनमा सुधार गर्नुपर्छ।
त्यही भएर यो चिजलाई अलर्ट हुने मान्छेहरूले त्यो ठाउँमा पुगेको राम्रो, जहाँ पनि अब नयाँ पुरानो जेसुकै होस्, मिश्रण सम्मिश्रण मिक्सर, राम्रो मिक्सर अब होइन,
हजुर, एक्ज्याक्टली, हजुर हजुर,
त्यही हो मेन कुरो भनेको। अब भोट हाल्नु त जानु सबैजना होइन, सबैजना भएको भोट चाहिँ हाल्नुपर्छ।
मिठो लस्सी, मिठो लस्सी बनाउनलाई दही कति हाल्ने, केरा कति हाल्ने, चिनी कति हाल्ने, हनी कति हाल्ने, मिठो लस्सी बनोस् न।
त्यति हो। कतिजना आया म त भोट हाल्दिनँ भन्ने हिँडेको छन्, त्यस्तो चाहिँ नगर्नु। पाएको आफ्नो त्यो अधिकार हो, प्रयोग गर्नुहोस् प्लिज, अल्छी चाहिँ नगर्नु।
अधिकार चाहिँ युज गरौँ, अल्छी नगरौँ, भोट हाल्न जान चाहिँ अल्छी चाहिँ नगरौँ गाइस। उठौँ।
अब फेरि ए हिँड्नुपर्छ कहाँ छ यो गाडी चढ्न पाइँदैन भन्ने पनि छ कतिलाई, त्यस्तो नगरौँ, बिस्तारै घुम्दै घुम्दै
तिमीहरूकै सँगै भएको भाइहरू चाहिँ रगत बगाएर मगाएछ मराएछ, त्यही हिसाबमा तिमीहरू त बिहानैदेखि उठेर तिमीहरू त 5 चोटि परिक्रमा गरेर भोट हाल्न जानु, त्यति मात्र भोट मात्रै हाल्न नजानु, त्यति मिहिनेत चाहिँ गर्नु तिमीहरू जेन्जीहरूले।
एक्ज्याक्ट।
भोट हालेपछि भोलि आज हिँड्नु पऱ्यो भने भोलि कति सजिलो होला हुनसक्छ देशमा हिँड्नलाई कति सजिलो त्यो चाहिँ याद गर्नु।
अनि ब्रो सो त्यही भएर यो गर्नुपर्छ। अनि पोलिटिक्समा अलिकति इन्ट्रेस्ट लिनुपर्छ। जुन गल्ती मैले गरेको थिएँ त्यो योपालि चाहिँ गरेन, म अलिकति बिस्तारै लागेको छु, बुझ्दैछु म। किन भन्दाखेरि हामी जस्तो मान्छेहरू नै नैतिकता भएको मान्छे नै पोलिटिक्समा लाग्नुपर्छ, किनकि त्यो डगमगाउँदैन नि त नैतिकता। त्यो हिसाबमा चाहिँ हामी त्यही भएर बाहिर बस्नुपर्छ, so that we can warn them. अब अहिले हामीले नयाँ शक्तिलाई सपोर्ट गऱ्यो, उसलाई गरे पनि लास्टमा गएर यदि त्यो शक्तिले बिगाऱ्यो भने फेरि देशको लागि उठ्नुपर्ने हुन्छ। त्यही भएर हामी जनताको काम भनेको चाहिँ जहिले नि पावर क्रिएट गर्ने, त्यहाँ पठाउने, मिश्रेर त्यहीँ गएर बवाल गर्नु भने फेरि नयाँ पावर क्रिएट गर्ने, त्यहाँ पठाउने। तर हाम्रो काम भनेको चाहिँ every time we have to fight for the thing. अब हेरौँ के हुन्छ 21st होइन, सबैजना सबै चिज
हजुर सबैलाई अब हजुरलाई पनि बेस्ट विशेष,
विशेष त्यो चिज
Thank you so much.
हजुर पनि व्यस्तै हुनुहुन्छ, पुरै हेर्दै भइरहेको छ इम्पोर्टेन्ट कुरा भनेको।
एकदम एकदम इम्पोर्टेन्ट उनी छ हजुरहरूको पनि एकदम इम्पोर्टेन्ट छ हजुर।
होइन, धेरै धेरै धन्यवाद। हजुर, एकदम।
अनि यो book पनि आएको छ नयाँ,
It's very important that
यो बजारमा पनि पाइन्छ, those are interested.
बजारमा पनि पाइन्छ, एकचोटि हेर्नुहोस् पढ्नुहोस् होइन।
सम्वर्धनवाद भनेको कन्जर्भेसन कसरी होइन, त्यो फिलोसफी कन्जर्भ गर्नुपर्ने फिलोसफी, बिट धर्म, बिट खोला नाला, बिट ओहो खोला नाला कुरा गरे त अर्को एपिसोड जान्छ। खतम पारे नि हजुर, खतम पारे।
खतम भयो,
बागमती हेर्नुहोस् त,
खोला नाला सक्यो,
खोला नाला खतम पारे, सार्वजनिक जग्गा सबै खतम पारिसके, लुटिसके, उद्योगहरू सबै खतम
बागमतीमा स्विमिङ खेला होइन हजुरले? त्यही भने यो त अति भयो, त्यो खतम भयो।
बन्द भइसक्यो सबै केही पनि छैन, बाँकी त केही पनि छैन नेपालमा अहिले भन्ने नै हो भने बनाउँछु भने त कहाँबाट बनाउने हो
पारे, कौडीको भालमा बेचेर खाए।
त्यही भएर हाम्रो मलाई जहाँसम्म लाग्छ हाम्रो लडाइँ हामी त एकता हुनुपर्छ।
के अरे।
जसरी नि सपना नेपालीमा देखिसकेपछि यदि तपाईँ सपना नेपालीमा देख्नुहुन्छ भने यो तपाईँको लागि हो मेसेज। हामी लाइक फर्स्ट नेपाली हो, भित्र मिल्ने हो, बाहिरको लागि गफ दिने हो। भाइ हाम्रो झगडा परिरहेछ भन्ने हो, तर भित्रभित्र हामी मिल्ने हो जहिले पनि। तिमी जुन पार्टी हो, जे धर्म होस्, नेपालको लागि चाहिँ मिल्नु पऱ्यो क्या, आमाको लागि चाहिँ मिल्नु पऱ्यो। बाहिर त जति फरेबी भयो नि भयो, हाम्रो बबाल झगडा छ नि ब्रो भनिदिने, तर मिल्ने। हाम्रो राजनीति फिलोसफी त्यो हुनु पऱ्यो। भित्र एक अडिग। चाइनाको बारेमा, चाइनाको अगेन्स्ट अमेरिकाले कहिले पनि केही गर्नै सक्दैन, किनकि त्यो भित्रको तिनीहरूको जुन थट छ नि, it's like कहिले पनि त्यो बाहिरबाट आएको इन्फ्लुएन्सै हुन सक्दैन क्या। तर इन्डियाको पपुलेसन, हाम्रो पपुलेसन अलिकति इन्फ्लुएन्स हुन्छ, किनकि एकताको अलिकति कमी छ हामीमा। त्यो एकचोटि एक हौँ होइन, अनि त्यसपछि बाँकी लडाइँ त जोसँग नै गरौँला, महादेव हामीसँग छ यार गाइज। सो त्यही भएर
त्यही हो कुरो, त्यही हो, फेरि अर्को राउन्ड निकाल्नु कुरा फेरि तपाईँ फेरि
राम्रो हुनु त्यही हो कुरा चाहिँ। ल ल ल ल ल ल, अनि एक एकचोटि महादेव त भन्नु पऱ्यो नि ब्रो,
ल ल,
पर पर
भोले बाबाको नाम लिनु पऱ्यो नि।
हजुर, धेरै धेरै धन्यवाद आइदिनु भयो हाम्रो सोमा। हामीले एक्सपेक्ट नगरेको गेस्ट, अडियन्सले पनि एक्सपेक्ट नगरेको गेस्ट हाम्रो सोमा होइन।
गरेको गेस्ट हो।
पहिलो कुरा त
तर होइन जस्तो, तर अब जस्तो हाम्रो सोमा हामी भगवान् समान यताउति यो हाम्रो दर्शन यताउति भनिरहेको हुन्छ, तर त्यही भएर हजुरको त्यो पार्टीको फिलोसफी पनि त्यतातिर भएको कारणले गर्दाखेरि हामीलाई पनि like yes this is also very important.
अलिक यतैतिर ढल्ने भयो होइन,
तर अब लाइक विनिङ र लुजिङ भन्दा पनि एसेन्सियल कुरा के हो त्यो कुरा बुझ भन्नलाई।
होइन, एकदम ठिक छ। मलाई पनि खुसी लागेको छ नि यो सबै यहाँ चाहिँ हेर्दा गर्दै यो प्रोग्राम कतिको चिलपिल भयो चाहिँ नि, चिलपिल
चिलपिल भयो नि अङ्कल, चिलपिल भयो।
चिलपिल भयो।
भयो है, बवालै हुन्छ कि।
अँ बबालै हुन्छ हजुर, चिलपिल।
कति चिलपिल थाहा पाइसक्यो होला नि। मैले हजुरलाई क्वेसन सोधेँ, एन्सर यताबाट आएपछि कति चिलपिल रहेछ। म सोचेर बल्ल तलबाट क्वेसन सोध्छु, एन्सर यतैबाट आउँछ, अनि सकिएन त।
हो, त्यही त।
एकदम चिलपिल छ हाम्रो प्रोग्राम।
होइन अङ्कल फोन आइरह,
अँ उता फोन आइरहेको।
हजुर, होइन
लिनु हजुर लिनु।
हस्, अनि ठिक छ, सक्यो अब हाम्रो
होइन, के अरे अब किन अब म होइन, अब सकियो भए त गयो भनेर।
अब लगभग
होइन, जाँदा जाँदै पहिले लास्टमा हजुरलाई केही
अब जाँदा जाँदै हाम्रो चाहिँ जेनजी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले यो क्यामेरामा?
ए होइन, जेन्जी भाइहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, अहिले देश अत्यन्तै कठिन र विषम परिस्थितिमा छ।
चुनाव अघिको सन्देश?
त्यस कारणले गर्दाखेरि अलिकति विवेक प्रयोग गरेर निर्णय गरौँ, मतदान गर्न जानुहोस् र मतदान गर्दाखेरि आवेगमा, प्रतिशोधमा, पूर्वाग्रहमा होइन, एउटा स्वाभिमानी नेपाली भएर छातीमा हात राखेर अहिलेको देशको अवस्थालाई सम्झनुहोस् र तपाईँको अन्तरात्माले जे भन्छ त्यसमा आफ्नो मतदान गर्नुहोस्। हस्, thank you.
Yes, thank you, thank you very much, thank you very much.
Thank you हजुर।
Guys, thank you very much for watching सबैजनालाई।
लाइक सेयर सब्सक्राइब अनि
अनि भोट हाल्न जानुहोस्, त्यही हो मेन कुरा भने अहिलेको लागि त्यही हो। भोट पछि अब हेरौँला के हुन्छ।
भोलेनाथ सबके साथ।
Thank you very much.